Dikshant Movies Creation Private Limited.
होइन काका, तिमी के भएको हँ?
मैले के गरेँ?
तिमीले मलाई राति राति 12 बजे राति किन फोन गरेको हँ?
ए छोरी, सबै कुरो याद गर्नु।
सबै कुरो याद गर्नु।
गर्छु, के गर्छु?
गर्छु के गर्छ होइन, तपाईँको फेरि मैले टाउको ढुङ्गाले हानेर फुटाइदिन नपरोस्। मेरो बाबुआमाको फोन त मैले उठाउन्न राति राति भनेपछि तिम्रो चाहिँ फोन उठाउनलाई मैले बसेको हुन्छु?
24 घन्टै गर्छु।
24 घन्टा गर्छु। तिमीले चाहिँ त्यो फोन गर्छौ भनेर मैले मोबाइल किनेर राखेको हो र फोन गर्छौ?
यस्ता फोन त कति गरियो कति गरियो, कोसँग गरियो कोसँग गरियो, के तिमीसँग राति फोन आयो भनेर मसँग बातमा आएको?
फोन त ए अनि किन आउन्न त राति राति फोन गरेपछि?
त्यसो भए त्यो मोबाइल मिर्काइदियो फरक्क पारेर।
किन मिल्काउँछु? तिमीले किनेको मोबाइल हो र मैले मिल्काउँछु?
होइन, त्यो मोबाइलको काम के हो? मोबाइलको काम के हो? फोन गर्नु बोलाएको, फोन गर्नुलाई।
तिमीले फोन गर्छौ भनेर मैले मोबाइल किनेको हो भनेको। मेरो आफन्तसँग मेरो बाबुआमासँग बोल्नलाई फोन किनेको हो मैले।
तिम्रो आफन्त बाबासँग मात्रै गर्ने भए घरबाट बाहिर ननिस्यौ, घरैभित्र बस, घरभित्रै बस।
किन मेरो खुसी हो, मेरो खुसी हुन्छ। तिम्रो अर्डरमा म बाँच्ने मान्छे हो? तिम्रो स्वास्नीलाई त तिम्रो अर्डरमा राख्न सक्दैनौ, अनुहार नि देख्छ।
तिम्रो अनुहार पनि देख्छ अरूले, त्यो अनुहार देख्छ, घरभित्र बस।
तिमीलाई देखाउनलाई हो बाठो बन्ने रहेछन्। तिम्रो फेरि आजदेखि आइन्दा मलाई फोन गरौ भने ऊ त्यो ढुङ्गोले टाउको फुटाइदिन्छु, बुझ्यौ?
गर्छु, गरेर देखाउँछु।
गर्छु, गरेर देखाउँछु।
ढुङ्गा फुट्न कति कति छ पैसा उपचार गर्नलाई?
भोलि मेरो बुढाले नि तेरो राति राति फोन कसको आउँछ भनेर भन्यो भने मैले जवाफ के दिने?
ऊ दाईको आयो भने घरमा पनि, घरमा दाईको आयो भन्नु, भाइको आयो भन्नु, मामाको आयो भन्नु, माइजूको आयो भन्नु, बाउको आयो भन्नु।
हँ दाईको के? तिमी दाई हो मेरो? दाईको आयो। ए मैले छलेर तिमीसँग बोल्नुको कारण के छ ल भन।
म पनि, मैले पनि घरमा कसैसँग फोन गरेँ भने कसको भन्यो भने मेरो भान्जीको, भान्जा ज्वाइँको भन्छु म त।
छलेर छलेर ए भान्जीको काकी कहाँ गएछन् यिनको म सबै कुरा काकी त्यो दाई भाउजू सबैको अगाडि कुरा गरिदिने हो मैले।
मेरो कसको आयो, मेरो बहिनीको। सक्नु नि पऱ्यो नि कुरो गर्नलाई, हिम्मत छैन।
सक्नु नि पर्यो होइन। म आजदेखि आइन्दा नि यहाँ मेरो मोबाइलमा फोन आयो भने म कसको अगाडि चाहिँ कुरा गर्ने रहेछु, अनिखेर थाहा पाउलौ।
लो देखा गरेर म फोन 50 जनासँग त म फोन गर्न सक्छु भने
अर्काको लोग्ने भएको मान्छे हो, त्यही 50 जनालाई गर्न त मलाई किन गर्छस्?
तिमीसँग फोन गर्नु केहीको आइतबारै पर्खिनु परेन, घन्टा पनि पर्खिनु परेन, मिनेट पनि गर्नु पर्छ।
आइतबारै छैन, जो त्यस्तो छ त्यसैलाई फोन गर। मलाई औचित्य छैन राति राति फोन उठाउनलाई फोन गर्नलाई।
12 बजे होइन, रातको 3 बजे नै गर्छु म।
3 बजे ए तेरो फोन उठाउन भनेर चाहिँ मैले फोन किनेको हो, 3 बजे राति फोन उठाउन भनेर।
थाहा छ? याद छ? हो, फोन गरेर नउठा नउठा नउठा, आखिरको पछि बाउको आउला, आमाको आउला, भाइ बहिनीको आउला, अनि मेरो के हो, मेरो दिदी, मेरो बहिनी, मेरो छोरा, मेरो छोरी कहाँ मरी जिउँदैछ कि भने खोजेर रोजै आउला।
मेरो जोसुकैको आओस्, तेरो मतलबको विषय होइन क्या। म त ठुलो कुरा गर्ने रहेछ।
होस् गर,
चाहे रुहोस् चाहे हाँसोस्, त्यो तेरो चासोको विषय हो।
मेरो पनि चासो हुन्छ। मोबाइल त मोबाइल चलाउनु बनाएको।
मोबाइल हुँदैमा त्यो सारा दुनियाँको यो सारा संसारको मोबाइल छ, ती सबैमा फोन गर्छ।
आफ्नो आफ्नो माल, आफ्नो आफ्नो माल, आफ्नो जाति र आफ्नो ठाउँमा जे पनि प्रयोग गर्नु बनाएको हो, बुझ्यौ?
तैँले फोन गर्छस् भने सारा संसारले फोन किनेको हो। ठुलो कुरा गर्ने रहेछ। भोलि नखाएको विष लाग्छ भन्छ नि मान्छेले, नखाएको विष लाग्छ। यदि तैँले त्यसरी राति फोन गरिस् भने राम्रै नियतले फोन गरे पनि मेरो पहिले त यसलाई किन राति राति फोन गर्छ त, राम्रो मान्छेले राति राति फोन गर्छन् भनेर सम्झिन्न। मलाई के भन्छ मेरो बुढाले?
के पनि भन्दैन। दुनियाँले के गर्छ के भन्छ भन्नु नि पर्दैन, बुढाले के पनि के भन्छ भन्नु नि पर्दैन, दुनियाँलाई हल्ला गर्नु नि पर्दैन। मैले त हेर यता सुन, मैले त राति सेपरेटमा फोन गर्दाखेरि तिमी हल्ला गरेर जान्छौ त आउने मेरो।
ए मेरो पहिले सुत्दैन, मसँगै सुतेको पहिले। ए सेपरेटमा मेरो पैसँगै सुतिरा हुन्छ अनि सेपरेटमा हुन्छ होइन त्यो पनि।
मैले फोन गर्नुको कारण मुख्य कुरो सुन यहाँ।
मुख्य कुरा भन्। मर्नु नसकेको अलक्षिणे बुढो।
बहिनी के छ तिम्रो हालखबर, सन्चो बिसन्चो छ कि छैन? एक अर्को
तेरो म बुहिनी हो, छोरीलाई पनि बुहिनी भन्ने।
छोरी भनि हुन्छ, बहिनी भनि हुन्छ। अर्को कुरो तिमीले खाना खाइ खाएनौ, के गरिरहेछौ भनेर मायाले पो फोन गरेँ त मैले त।
ए मायाले 10 बजे 12 बजे राति चाहिँ खाना खायौ कि खाएनौ भनेर सोध्ने। आज भोलि 6 बजे रात पर्छ, 6 बजे मान्छेले भात खाएर सुत्छन् भनेपछि अनि 10 बजेसम्म भात खायौ कि खाएनौ भनेर सोध्ने त के गरेर मरिरहन्छ?
10 बजे 12 बजे 3 बजे जहिले पनि फोन गर्नलाई केही पर्खिनु पर्दैन।
फोन लाए फोन गइहाल्छ, उठाउनु सन्चो बिसन्चो के छ भने जसले पनि सोध्छ, बाउले सोध्छ, आमा।
तेरो स्वास्नी चाहिँ तेरो स्वास्नीलाई त्यसै गरी 12 बजे राति फोन आयो भनेदेखि ए जाति रहेछ के रहेछ सन्चो सुबिस्ता भनेर भात खाइस् कि खाइनस् भनेर गरेको होला भनेर चुप लाएर बस्छस् होला। तेरो बुहारीलाई त्यसरी फोन आए, तेरो छोरीलाई त्यसरी फोन आएदेखि होइन,
राम्रो राम्रो फोन आउँछ हाम्रो बारीमा, राम्रो राम्रो सन्चो बिसन्चो के छ, खाना खाइ खाएन भनेर भन्छ।
राम्रो राम्रो फोन आउँछ। तँ जस्तो गोबरलाई त गुको थासलाई के थाहा, के राम्रो के नराम्रो, सबै तँलाई राम्रो हुन्छ।
ए मलाई गुको ठस भन्छ, म त हेर 24 घन्टा फोन गर्छु, बुझिस्? राति पनि गर्छु, दिउँसो पनि गर्छु, बिहान पनि गर्छु, बेलुका नि गर्छु, गरे गरे गर्छु।
तँ अहिले यही चप्पल खोलेर हान्न नपरोस् नि,
फोनको काम फोन गर्ने हो।
फोन गर्छस्, तेरो लागि किनेको फोन हो।
त्यही पनि म भित्र बसेर कोठामा बसेर सेपरेट गरेर गर्छु।
सेपरेट सेपरेट भन्छस् अहिले बङ बङ हानेर एकदम त टाउको फुटाइदिउँला।
फोन आयो भनेर अनि बाहिर हल्ला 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 कसलाई हल्ला गर्ने?
के मेरो बुढोले सँगै सुतेको बुढाले थाहा पाउँदैन, सुन्दैन?
सँगै सुते पनि टोइलेट जाने न्युमा टोइलेटभित्र बसेर फोन गर, अनि त्यो हल्ला कसले गर्ने?
ए मै पापी जस्तो हुन्छन् होला नि सबै, जे भन्यो त्यही पत्याउने, सेपरेट हुने।
अनि पो सेपरेट हुन्छ त सबै कुरो।
तँलाई त्यसरी मैले टोइलेट गएर फोन गर्न पर्ने आवश्यकता चाहिँ किन छ? फोन उठाउन पर्ने
अब आवश्यकता के हुने नानी? अब एकै ठाउँको मान्छे, चिनेको मान्छे, भेटेको मान्छे, काम के छ, काम के गर्दैछौ, धान झारे कि झारेनौ, अरू घर परिवार कहाँ कहाँ गएको छ, के के भइरहेछ भनेर पो भन्छ त।
तँलाई किन सोधी खोधी चाहियो? यी तल्लो घर माथिल्लो घर, तल्लो घर माथिल्लो घर 24 घन्टा देखि भेटिरहने मान्छे चाहिँ कहाँ छ के छ काम भनेर सोधी खोधी गर्न आवश्यकता के छ?
यहाँ यता सुन, यहाँ हुँदा पो हामीले भेट्यौँ देख्यौँ कुरा भयो।
भेट्दा सोद्धा हुँदैन, फोन गर्न पर्छ राति राति।
अब सधैँ देखेको भेटेको मान्छे त एक रात एक दिन मात्रै बाहिर गएको बेलामा आँखाले देखेन भने ओहो त्यो मान्छे कहाँ गयो के गयो भनेर मलाई त मन च्याउ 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 भएर अनि फोन गरिरहनु मन लाग्छ।
अरूलाई पनि सारा दुनियाँलाई सोध्न त, सारा दुनियाँलाई फोन गर,
तिम्रो अनुहार हेर्दा पनि माया लाग्छ मलाई।
अरूलाई चाहिँ किन गर्दैन? जे पाइ त्यही भन्ने रहेछ, जे पाइ त्यही भन्ने रहेछ।
आइया आइया आइया।
अघि भर्खरै के भन्थिस्? राम्रो नियतले फोन गरेको भन्ने, फेरि अहिले अनुहार राम्रो लाग्छ भन्ने।
अनि भेटभाट गर्नु, सन्चो पन्चो गर्नु, अनि भोलिको काम के छ, कुन महिनामा के काम छ भनेर सोध्नु जति पनि हुन्छ, सोध्न नि मिल्छ, फोन गर्न पनि हुन्छ।
मेरो काम जेसुकै होस्, तँलाई के को मतलब त? मेरो काम जेसुकै होस्। अलक्षिया मर्न नसकेको यो कालले बिर्सेको, यसलाई त कालले बिर्सेको रहेछ क्या।
थाहा छ?
खै यसलाई लिन आउने बाटो पनि बन्द भएछ कि क्या हो काललाई?
मोबाइलबाट फोन गर्दाखेरि फोन गर्यो भनेर मलाई कराएर बात नआउने, कालले बिर्सिया चाहिँ तँलाई नै हो, बुझिस्?
तँलाई चाहिँ हो क्या तेरो खप्पर, यसको घारो बिग्रिनु नि।
कालले बिर्सिया चाहिँ तँलाई नै हो। कालले पक्लोकै लैदियो हुन्थ्यो, पक्लोकै गइदियो, त फिसिकै गइदियो हुन्थ्यो, फिसिकै।
अझ ठुलो कुरा गर्छस्, जो उसैको ठुलो छ तँ चाहिँ जान पर्ने हो क्या, तँलाई काल नआएको।
ढिलो भयो,
मलाई अरू कुरा थाहा छैन। भोलिबाट त्यहाँ मेरो मोबाइलमा फोन गरिस् भनेदेखि तेरो टाउको आएर प्याट्टै फुटाउँछु मैले, बुझिस्?
खुट्टाले ठुलो भएको अरे गर्छु फोन मजाले छाती फुलाएर गर्छु,
अझै फुटाइदिउँ कि क्या हो यसको टाउको त मैले?
तेरो टाउको ठङ्गै फुटालिदिन्छु म।
खोजेको हो, खोजेको हो, अहिले फुटाइदिउँ म टाउको। न्यु खोजेको हो, मलाई रिस उठाउँछस्?
न्यु खोजे होइन, फोन गरेर बोल्नु खोजे।
चुप लागेर बसो भनेर चाहिँ ए होस् गरोस् भनौँ भनेर चाहिँ तैँले हेपेको होइन। त्यही भएर म आज बिहान बिहान आएको छु, भरेदेखि फेरि गरिस् भने तेरो गर्दन छिनाउँछु।
आमामामा, फोनको काम के हो? फोन गर्ने हो। फोन गरेछ भने नि मेरो अझ दिदी बहिनी छोरी समान गरी मैले बोलेको हो। आएर एक्कासी आएर मसँग बात छ भने अब त यहाँभन्दा अगाडि चाहिँ 12 बजे गर्थेँ भने अहिले घन्टै पछि गर्छु, गरेर उठाएर त्यसलाई दिगदार बनाउँछु। अनि घरमा कोही पनि रहेनछ भने ओ आउनुहोस् भेटौँ गफ गरौँ मलाई न्यास लाएर भन्छु। घरमा अलि सुनेर गाली गऱ्यो भने मेरो एकै ठाउँमा काम गरेको एउटै छिमेकी हो, सन्चो बिसन्चो के छ कसो छ भनेर त म जितिहाल्छु नि। के थाहा यसलाई, यता ठाडो गरेर हल्ला गरेर सेपरेट गरेर कोठाभित्र गएर फोन गरेकोमा संसार हल्ला गर्ने, त्यसकै मुखले हल्ला गरेको हो, मैले गरेको होइन, मैले त सेपमा बसेर गरेको हो। ओह रिसाएर हिँडेँ।
कस्ता हुन् साथीहरू पनि मर्निङ वाक सँगै जाने है भनेको, के कारणले सुनै टिप्न जाने जस्तो गरेर नकुरिकन गएछन् यार। दुई तिनजना हिँड्दा रमाइलो हुन्थ्यो।
के भयो बहिनी, गनगन गरेर हिँड्छ त?
ए के हुँदै केही भएको छैन, यही मर्निङ वाक जाऊँ भनेर हिजो सल्लाह गरेको थियौँ, साथीहरूले छोडेर गएछन् अनि नकुरी गएछन् भनेको।
ए म तिमीलाई एउटा कुरा भनौँ कि भनेको।
के कुरा हो र भन्नु न,
कुरा चाहिँ के भन्नु, अब निकै गहिरो गहिरो कुरा छ।
के भन्नु न?
तिम्रो बाउ र अनि राति 12 बजे 1 बजीसम्म फोन गर्छ, बेलुका 9 बजेदेखि मेरो बुढीलाई।
कसलाई? आ दाइ कहाँ फोन गर्ने हो, नचाहिने कुरा।
मैले झागाटे भने सोद्धा हुन्छ तिम्रो बाउलाई, गएर बरु घर गएर सोद्धा हुन्छ।
आमा 2-4 दिनलाई के माइत गएर बस्नु भएको थियो, अब तपाईँहरूको फेरि अब नचाहिँदो कुरा सुरु भइहाल्यो होइन?
नचाहिने कुरा होइन बहिनी, म चाहिने कुरा गरेँ हो। राति राति फोन गर्छ तिम्रो बाउले, कि तिम्रो बाउले कि मेरो स्वास्नी कि जिम्मा लिनु पर्यो कि के गर्नुपर्ने हो, म आफै गर्छु। जिम्मा जसै पनि लिनु पर्यो। राति राति अनि बुढाबुढी सुतेको बेलामा फोन हान्ने हो र फोन गर्ने र?
फोन हान्दैमा तपाईँको स्वास्नीको त जिम्मै लिइदिनु पर्ने।
अनि राति राति ल फोन गरेमा भने दिनमा हो फोन गर्ने, दिनमा राति 9 बजेदेखि 12 बजे 1 बजीसम्म फोन गर्छ। त्यो कुन नेटले फोन गर्यो? ल ल आफै विचार गर ल।
कुन नियतले फोन गर्छन्? उठाएर के न फोन गरेको के भयो भन्न सक्नुहुन्छ त? सक्नुहुन्न त अनि तपाईँले?
मैले किन बोल्नु, मेरो श्रीमतीको मोबाइलमा फोन आयो, ऊ आफै अनि दुईचोटि कि तिनचोटि उठाएर बोल्यो। अनि त्यहाँबाट फेरि फोन आयो, फोन आएपछि ऊ नउठाइ राख्यो, त्यत्तिकै नउठाएको छैन। रातभरि फोन चाहिँ गर्ने तिम्रो बाउको अलिक नेट खराब रहेछ बहिनी।
खै म त थाहा छैन के हो अब बाउको नियतको कुरा मसाएर गरेर हुन्न। मेरो नियत खराब भएर मैले तपाईँलाई गरे भए एउटा कुरा हो, अब बासै गएर कुरा गर्नु जानु घर।
मैले कुरा गर्ने पहिला बाबु छोरीले कुरा गर्नु, त्यहाँदेखि बल्ल म आएर म कुरा गर्छु।
हामीले के कुरा गर्ने हो र? हामीले के कुरा गर्ने हो त नि?
गल्ती अब तिम्रो बाउको गल्ती छ,
तपाईँको बुढीले पक्कै हो बुढीलाई फोन गरेको कि होइन? त्यसको नि के छ र प्रमाण केही छ तपाईँसँग?
प्रमाणै छ। कति बजे गरेको, कतिखेरसम्म बोलेको भनेर सबै त्यो रेकर्डै छ त मोबाइलमा।
रेकर्ड भयो, अब बालाई गएर देखाउनु जानु। ए झिझो लाग्दो कुरा गर्ने अचम्म।
ल मेरो भन्ने काम म भनिसकेको छु, जसरी भए पनि बाउलाई सम्झाउने।
अब भन्ने काम भन्दा नि आफ्नो बुढीलाई तल राख्ने हो के?
राति राति फोन गर्छ, कसरी टल्लाएर राख्नु?
नम्बर किन दिया त तपाईँको बुढीले? मेरो बालाई नम्बर दिन जरुरी थियो? नम्बर कसरी आयो मेरो बासँग? मेरो बाले नम्बर टिप्न त जान्दैनन्।
जान्दैन, नजानेर न राति राति फोन गर्छ। 12:27 कुरा गर्नु आउँछ, नम्बर टिप्न आउँदैन बाउलाई। छोरी चाहिँ यही ढङ्ग, बाउ त झन् भन्नै साध्य छैन।
उफ, सबैको पराल सुकाइसके, आफ्नो पराल सुका छैन। गुनगुन गुनगुन गरे हन्, के हो के हो। आफू यसो दुई चार दिन माइत बस्यो भने त खतमै हुन्छ। ऊ के धुमधुम त्यो परेर बस्नुभएको भने
अनि आफ्नो घरमा कहाँ बस्नु भने बस्यो
उहाँ सबैको पराल सुकाएर बोकिसकेछन्, अनि हाम्रो पराल चाहिँ यसो सुकाएर बोके हुन्न?
यहीँ आउने कति टाढो बस्यो। अब आफू आइहाल्यो, आफू गएर सुकाउ जाऊ।
अब माइत गएर आएर यसो थकाइ मरे छैन पराल सुकाउनु जाऊ रे। घर थचेर बस्नुभन्दा त यसो गएको भए हुन्थेन बाउ छोरी।
माइती गएर आएर के कसो छ भनेर सोध्ने होइन कि ठाडै खुट्टाले पराल सुकाउ। अब आफू आएपछि अब जाने खुरुक्क भएर पराल सुकाउने, राम्रोसँग पराल
अब म मात्रै छु यो घरमा काम गर्ने।
गर्ने त अब जाने आफै हो क्या रे, सिपालु आफै हो क्या रे, आफू नगरेको।
अनि त्यहाँ के त्यो त्यहाँ खुब च्याठी च्याठी बोले जस्तो लागेको थियो मलाई, को कराएको त्यहाँ तल?
ए होइन होइन, त्यो केही होइन क्या, गफ गरे
खोइ मैले त त्यहाँ आउँदाखेरि त त्यही सुने स्वर त तपाईँकै हो, तपाईँले ढाँट्नै पर्दैन। कोसँग कराएको नढाँटी भन्नु त।
कराएको होइन क्या, त्यो यसो साथीहरू भेट भयो कुराकानी गरे क्या।
होइन होइन होइन, साथीभाइसँग गफ गरे सल्लाह गरे त म थाहा पाइहाल्छु के, म पागल नि छु र। पुरै एकदम त्यहाँ बाजे जस्तो लागिरहेछ मलाई।
कोहीसँग बाजे पनि होइन, कोहीसँग कराएकै होइन, केही पनि भएको होइन, कोहीसँग केही गरेको छैन क्या।
होइन, आफू यसो दुई चार दिन माइत गएको, यो के गरे यो लथालिङ्ग आँगन फोहोर, त्यो कहाँ गयो नि छोरी चाहिँ?
अब एक्सर्साइज गर्नु गएको छ खेल्न।
एक्सर्साइज? अब एक्सर्साइज त्यसलाई गर्नुपर्छ, पराल बान्नु छ, पराल फिजाउनु छ, घरमा ल्याएर थन्काए हुन्थ्यो बाउ छोरीले, खालि एक्सर्साइज।
अब एक्सर्साइज गर्छु भनेर भने, अब जान्छु भने, अब ऊ गए निस्केर फोत्ता पारेर
घरमा बस्नु छ, काम साम गर्नु छैन, हँसी खानु छ, हग्नु छ, अनि यत्र यत्र टिका भएर नमोटाएर अनि एक्सर्साइज।
भयो भयो आएर एकछिन 2 मिनट सास फेरेर छैन कराउन जान्छ। अब यो सबै गर्नु, यो कुर्सी टिरी भाँडाकुँडा भित्र्याउनु, अनि त्यहाँ तल खेल
हुन्छ, त्यही काम बाँकी छ, मैले गर्छु काम। तिमीहरूका बाउ छोरी थचेर बस्ने, मजाले खिच्ने, म माइत गएर आएपछि यसो म आनन्दले बस्नु परेन।
त्यहाँ त्यहाँ तल गएर त्यो खेतमा पराल सबै कुया छ, गएर सर्लक्क।
धेरै नाटक गर्ने होइन, स्वास्नीलाई काम लाउने होइन, बुढाले गर्ने हो काम।
अरे कसलाई लाउनु त?
स्वास्नी त आनन्दले घुम्ने खाने।
ए बुढा चाहिँ मजाले बस्ने हो, बुढीले गर्ने हो काम।
ऊ बेला जमाना होइन, अहिले जमाना हो।
गर्छु भनेर आएपछि गर्नुपर्छ।
गर्दिनँ म, रानी जस्तो गरेर पाल्छु भनेर ल्याएको, म त बस्छु। मलाई अर्को कुरो थाहा छैन। अब त्यो पराल ल्याउने सबैले लगिसके भारीका भारी बोकेर, छोरीलाई बोलाउने, पराल मुठो पारेर यहाँ ल्याएर थन्काउने, मलाई अर्को कुरो थाहा छैन।
अब आमा छोरी मिल्ने, पराल बाँध्ने, मुठा बोक्ने, ल्याएर थन्काउने हो।
त्यही काम बाँकी छ।
अब गर्नुपर्छ कुरोको बारेमा।
हेर घरको ताल यतै लाउन लाउन के गरे यो घरको ताल, यो बढाउन सकिन्न,
अब सबै टाका टुक्को मिलाएर राख क्या, धेरै ठुल्ठुलो कुरा नगर।
जे पनि बुढीले गर्न पर्ने।
गर्नु गर्नु त कराउनु भन्दा आफैले गर्नु क्या, मजाले गर्नु।
यता हुर्किएर बुढो पाउनु भन्दा कहीँ नभएको अलक्षिणी बुढो।
कराउनु मात्रै होइन, अब गर्नु आफूले। माइती गएर आएर ठारै खुट्टाले सन्चो के छ बिसन्चो के छ, खाना खाइ खान, के के काम भइरहेछ भनेर सल्लाह होइन, दमका छोडेर मसँग ठाडठारै कराउँछ। अब यो कराएको जस्तो नि सबै कुराहरू आफैले गर्नु, अब आफूले गरेर राम्रो हुन्छ। अब आमा छोरी मिल्नु गर्नु।
त्यत्रो भन्दा पनि आफ्नै कुराले जित्छ भनेको त्यो कस्तो अलक्षिणे अटेरी बुढो हो। त्यसको स्वास्नी कहाँ गएको, माइती गएको कि काठमाडौँ गएको के भनेर भन्थे, छोराकोमा भेट्न गएको कि के भनेर भन्थे, कहिले आउने रहेछ खै। त्यसको बुढी र छोरीलाई भन्दिन पाए अलि डराउँथ्यो कि के गर्थ्यो त नि। अर्कालाई राति राति फोन गर्ने यार, सुतिरहेको ठाउँमा डिस्टर्ब गर्ने, त्यसको फोन उठाएर को बस्छ त 10 बजे रातिसम्म। खोइ जमाना नि के आएको अचम्म, कति भन्ने त्यसलाई भन्न पनि, बाउ जस्तो मान्छेलाई जति भने नि नबुझ्ने, कस्तो अटेरी खालको मान्छे हो। अर्काको घर परिवार हुन्छ, डिस्टर्ब हुन्छ, त्यसरी फोन गर्न हुन्न भन्ने कुरा कस्तो नबुझ्नु त है। आफूले चाहिँ अरूलाई सम्झाउन पर्ने, अब छोराछोरीलाई चाहिँ सम्झाउन पर्ने। यदि त्यसको छोरीको पनि त्यसै गरी बुहारीको पनि त्यसै गरी राति फोन आयो भने त्यसले के सम्झिन्छ? मैले त ल त्यसले काका हो भनेर त्यो मानौँ, अब त्यसको छोरी म हो, म मेरो काका त्यो हो, सबैले बुझ्छन् त्यसरी, मेरो बुढाले बुझ्छ। त्यति राति राति आएपछि त फोन कसरी बुझ्छ त? यदि मेरो बुढालाई पनि त्यसरी फोन आयो भने मैले शङ्का त गर्नै पर्यो।
के त्यो बौलो कुकुर टोके जस्तै एक्लै कराएर बसेछ त।
किन कराउने हो र? चिया बनाएर ल्याइदिउँ
म चिया स्यामा खान्न, त्यही जुठो बुढोलाई पकाएर दे चिया।
होइन? किन बौलाको हो? जुठे बुढोलाई पकाएर दे।
किन बाउलाई नभन, दुनियाँ मान्छेलाई नम्बर बाँडेर दिने, रात 9 बजेदेखि 1 बजेसम्म फोन गर्ने, गरेको गरे गर्ने, के हो पारा यो?
मैले नम्बर चाहिँ के मलाई फोन गर भनेर दिएको हो? कहिले कसो अब गाउँघरमा यसो कोही बेला काम पर्छ, अर्जेन्ट पर्छ, त्यही बेलालाई हुन्छ भनेर, त्यही पनि मैले त कहाँ दिनु नि। उहाँ माथिको रितासँग लिएर मोडे रहेछ अस्ति न, त्यो उहाँ बाख्रो किन्न आउने बेलामा नम्बर मागेर चाहिँ मोडेको रहेछ क्या त्यसले, त्यही भएर फोन गरेको हो। म त्यस्तो थिएँ भनेदेखि मैले तिमीलाई लुकाउन सक्थिनँ थिएँ।
रितेशसँग लिए कि बा तिमीले दिए कि त्यो मलाई जानकारी छैन, भगवान्लाई थाहा छ। त्यो भगवान्ले जे गर्छ भगवान्ले गर्छ छ्यान विचार। तर फोन गऱ्यो भनेखेरिमा एक रात मात्रै लो अब बुढा अब त्यो नम्बर चिनेन, आयो फोन आयो गऱ्यो भनेर म सुहाएर बसेको छु। जहिले फोन आउँछ, जहिले पनि फोन आउँछ, के हो यो?
तिमी पनि टाउको खाने काम नगर क्या बुढा। उसै त बुढोलाई कराउन गएको, उसै मेरो यहाँ टाउको खायो, झन् त्यही माथि तिमी पनि टाउको खान आउँछौ। तिमी गएर सम्झाइदेऊ क्या त्यसलाई। मैले त सम्झाउनु जति गाली, यति गाली गरेँ कि जति गाली गरेँ नि उल्टो र पाल्टो के के कुरा गर्छ गर्छ। तेरो फोन गर्नलाई किनकि होइन मोबाइल फ्याल्दै भन्छ, घरिघरि के भन्छ। तिमीले अब त्यो शङ्का गर्नु पनि ठिकै हो हुन त। यदि तिम्रो मोबाइलमा त्यसरी राति फोन आयो भने पनि मैले नि अब शङ्का गर्नै पर्ने हुन्छ। हुन त मेरो मनमा नि अलिकति चसक्क त हुन्छ हेर बुढा, तर पनि मैले त्यस्तो नियत गरेको छैन कि, त्यस्तो नियत होइन। त्यो अलक्षिनीले खोइ झुक्केर गरेको भनेर मर्छ क्यारे, झुक्केर गरेर मरेको हो कि के गरेर मरेको हो?
अब मेरो मुन्दा फोन 9 बजेदेखि कन्टिन्यू फोन आएको आएकै आएकै 1 बजेसम्म कन्टिन्यू फोन आयो भने तिमी रिस उठ्दैन? रिस उठ्छ त।
त्यही त नि, रिस त उठ्छ त नि बुढा, त्यही भएर रिसले फोन नउठाएको, गडाए गरे गरेर मर्छ। अलक्षिनीया किन गरेर मरेको हो? अब भोलि के काम छ, के गर्न जाने भनेर फोन गरेको भन्छ। 10 बजे 12 बजे राति चाहिँ त्यो भनेर फोन गर्न पर्छ? दिउँसै भेटिन्छ यहीँ तल्ला घर माथिल्ला घर त दिउँसै भेटिन्छ, दिउँसै कुरा गर्दाखेरि पनि हुन्छ, भोलि बिहान हुन्छ, भोलि बिहान सल्लाह गरे पनि कुरा गरे नि हुन्छ। मर्न नसकेको अलक्षिणे खोइ।
म अरू कुरा के जान्दिनँ। यो यसरी नै हाम्रो बुढाबुढी अब फाँटो भयो भने त्यो उसै फाँटो त्यसै फाँटो भयो भने जाऊ बरु त्यही जुठे बुढासँगै जा, त्यही बस।
होइन के भन्छौ तिमी? त्यो मर्न आँटेको बुढोसँग म जान्छु? मैले त्यस्तो जाने नियतले गरेको हो त्यसलाई।
अनि के राति राति फोन गर्नु पऱ्यो त?
त्यसलाई गएर सम्झाउ क्या तिमीले, त्यस्तो ऊ गरेर त होइन रे, त्यो झुकेर आएको हो रे क्या फोन।
झुकेर त आयो त, ल दुईचोटि, ल एकचोटिसम्म दुईचोटिसम्म आयो, अनि 1 बजीसम्म अनि झुक्केकै हुन्छ।
हे भगवान्, म तिमीलाई पनि के भनेर सम्झाउने? त्यो भेरो बुढो त त्यो मर्न आँटेको बुढोलाई के भनेर सम्झाउने, कसरी सम्झाउने हो र? तिमी अलि उमेरको मान्छेले कुरै बुझ्दैनौ क्या। जाऊ क्या गर त्यसलाई सोध, सम्झाउ किन फोन गरेको हो मेरो बुढीलाई भनेर थर्काउ त्यसलाई।
पहिला आफै गएर सम्झना।
मैले त अघि भर्खर गएर सम्झाएको हो क्या, घडी के भन्छ घडी दिमाग खराब भएर यत्रो ढुङ्गो टिपेर त्यसको टाउको फुटाइन्छु भनेर गएको, फेरि ज्यानमारा केसमा आफै परौँला भनेर फर्केर आएँ म त रिस उठेर।
हेर, तिमीले नम्बर दिएन भने त्यो जुठो बुढोले रातभर फोन गर्नु थिएन।
हे भगवान्,
दुनियाँ मान्छे छोरी मान्छे छ, महिला धेरै छ, तर उहाँहरू पनि त मलाई फोन गर्नु पर्यो। मैले पनि नम्बर दिएको छुइनँ, तिमीले नम्बर नदिई त्यो जुठो भाइलाई फोनै गर्दैन। मैले त अरू केटीहरू नम्बर दिएको छुइनँ, दिएको पनि छैन, फोन पनि गरेको छैन। त्यस्तो हो नि त, तेरो नेट चाहिँ कमजोरी भएर चाहिँ यस्तो भएको हो क्या।
कस्तो कुरा नबुझ्ने क्या, अहिलेसम्म तिमीलाई थाहा छैन म कस्ती छु भनेर।
थाहा छ, थाहा भइहाल्यो नि त,
कस्तो आफ्नो स्वास्नीको नि विश्वास नलाग्ने क्या, भनेको नबुझ्ने कस्तो खालको मान्छे रहेछ छ्या।
थाहा भइहाल्यो नि त। अब रातभर फोन आएको आएकै गर्छ, अनि थाहा भइहाल्छ नि मलाई। उसै थाहा भएको मान्छे त कि घर छोडेर जा, नत्र म घर छोडेर गएँ भने जिन्दगीभरि फर्केर आउँदिनँ है घरमा।
त्यसो नभन क्या बुढा, मैले केही गल्ती गरेको छैन, त्योसँग मैले बाउभन्दा बाउ मानेको छु, बाउभन्दा केही छैन त्यस्तो।
धेरै धेरै चोखो चोखो नबन, त्यस्तो गरेको छैन मेन्ने, त्यस्तो छैन भनेर भनेर के अरे चोखो बन्ने काम नगर। भोलिपल्ट जुठो हुन्छ जुठो।
त्यो कुरा नबुझ्ने होला ए भगवान्, के भनेर सम्झाउने म त।
ल यही घरमा बस्दिनँ, जे गर्नु गर, यही घरमा गर।
न बुढालाई सम्झाएर लाग्छ, न बुढीलाई त्यो मर्न नसकेको अलक्षिनिया बुढालाई सम्झाएर लाग्छ।
ए।
म त वाक्कै दिक्कै भएँ, यो मोबाइल पनि बेकारमा बोकेको जस्तो भयो। सिम निकालेर राखौँ भने पनि यसो कहिले कसो फेरि अर्जेन्ट फोन आउँछ। त्यो अलक्षिनिया बुढाले कहाँबाट मर्न नसकेको कालले बिर्सेको बुढाले नम्बर पाएर पापी बुढाले के गर्ने होला, कस्तो तनाव भयो।
भाँडा माझेर राखिदिए भए त हुन्थ्यो, माझ्दैछन् कि माझ्दैछैनन्, दिक्क लाग्छ हौ। अब थकै लाग्यो, अब भत्रक्क सुतम जस्तो हुन्छ। ए यो बा झन् यो कुकर माझिदिनु है बा भनेको, ए मेरो भाग भयो छोरी भनेर फेरि त्यसै। बा बा चिया खाएको कि होइन हौ? चप्पल ए आमा
ए महारानीको त सवार भएछ।
आउन नभए यिनी आमा फेरि यस्तो गर्छिन् कि यत्रो दिनमा
अन्त लह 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 डुल्छेस्, घरमा एकछिन बास छैन।
न्यास्रो लाग्दैन छोरछोरीको?
निहार सोरे। अनि बाउले कसले चिया पकाएर खानिन्छ? तँलाई किन हिँड्न पर्यो बिहान मर्निङ वाक र एक्सर्साइज?
मोटाएर हेर त।
खानु छ हल्लली, काम गर्नु छैन। म दुई दिन यसो माइत गएर आएको त जुठो भाँडो यत्तिकै, फोहोर आँगनभरि यत्तिकै, भित्र त्यत्तिकै। के भयो कि त यत्रो हुर्के परेकी छोरी?
आमा गरिहाल्छु नि अहिले गरमलाई भनेर बेलुका चिसो भएर गर्नै सकिन्न। बाले माझ्छु भन्थ्यो भाँडा, नमाझेछन् फेरि के गर्नु त?
माछा तेरो बाउले, छोरी पनि त्यस्तै बाउ पनि त्यस्तै। त्यो बाउले पा छोरी होइन गतिले हुन्छ त।
तिम्रो
कमसेकम भाँडा साँडा माझेर आँगन सफा गरेर भित्र चुलो हेर्न जा त। रही मोटा जुठो, त्यो जुठोले दलिन गर्ने भने के हुन्छ? अलक्षिण लाग्छ भने थाहा छैन? होइन बकी।
गर्नु
अनि मोटाइ रे, यसो कामसाम गरेर सबै आमालाई बाउलाई सघाए पो पातलो सिलिम भएर अलिकति राम्री हुन्थिस् त। होइन बकी, मलाई धेरै रिस नउठा न त।
नकराउ के नकराउ,
यसो माइत गरेर आएपछि त आनन्दले सफा सुग्घर, ओहो छोरीले गरिछे भन्ने एउटा मनमा होस् न आमालाई।
कसका छोरीले गर्छन् के?
खालि अरूको कुरा छोड्दैन, तैँले गर्नु पर्यो नि त। त्यो भाँडाहरू उहाँ जुठो झिङ्गाले उहाँ अगेर
देखे के
के भयो कि होला भने यो त।
यिनी नभए नि घर सुन्न हुन्छ, यिनी भए नि फेरि यति च्याउ च्याउ गर्छन् कि नहुँदै ठिक रहेछ जस्तो गराउँछौ क्या तिमीले त।
तँलाई त
कहाँबाट आयौ त? बस्छु भन्थ्यौ त, सक्यो।
बस्नु उहाँ दुनियाँले पराल बोकेर सिधाइसके, त्यहाँ पराल चिसो छ, त्यहाँ फर्काएर आज दुई भारी बोक्ने। मैले तरकारी बसालेको छु यहाँ, भाँडा यहाँ भात पकाउने कुकर यत्तिकै भयो, त्यो कुकर माझ भात बसाल्छु, त्यसपछि त्यो पराल पराल फर्काउँदै गर, अनि।
एक एक भारी लिएर माझ, जसरी हुन्छ भित्र्याउनु पर्छ।
तिमी कुरा छोडा कि आमा, मैले तिमीलाई फोन गरौँला नि भन्ने सोचेको थिएँ, मोबाइल फेरि लगेको थिएन। त्यो नवीन भेट भएको थियो बाटोमा, अनि त्यो नवीनले मलाई के भन्थ्यो भन्दा तेरो बाउले मेरो स्वास्नीलाई राति राति फोन गर्छ, के हो मेरो स्वास्नीलाई लिएर गएर जिम्मा लिन पर्यो, कि जिम्मा लिन।
त्यो झुसे नवीनले त्यसको स्वास्नी के अवसर राखेको थिएछ र?
खोइ बाले फोन गर्छन् राति 9 बजेबाट 12 बजीसम्म कन्टिन्यू फोन गर्छन् रे।
कहिले देखाउने यो फेरि?
अब के थाहा मलाई, आजै भने अहिले बिहान त भने हो मलाई।
ल हेर, अब तेरो बाउ गतिला छन् त। मलाई शङ्का त लागेको थियो अघि आउँदाखेरि, मामघरबाट आउँदाखेरि त्यहाँ एकदम चर्का चर्की स्वर जस्तो त सुनेको थिएँ यहाँ तल आउँदाखेरि।
कहाँ
अनि तेरो बाउलाई यहाँ भनेको अघि होइन म होइन कुरै भएको छैन, त्यो नवीनसँग एउटा कुरा भयो भनेर ढाँटेकोलाई हेर्दा त्यो मुर्दाले लौन अर्का स्वास्नीले जिस्काउन पुगिसक्यो।
खै फोन हान्छन् रे क्या राति।
ए तिनलाई अहिले माथि पल्लो घरमा गयो होला, आउन त दिएन।
फेरि मैले भनेको नभन मलाई गाली गर्छ,
तँलाई त दोष कहाँ दिन्छु र म?
गाउँतिर सुनेको भन। अब
ल त यसो गर्न त, त्यो पराल फर्का, आज जसरी दुधी भ्यारी ल्याएर हुन्छ कि।
एउटा खेताला हाल न आमा, 1000 रुपियाँ
अब तेरै त्यो काइनाको बाउ छ नि, दुनियाँको स्वास्नीलाई उहाँ फोन गर्ने, त्यसलाई भारी बोकाउने अब, बुझिस्? मैले त्यहाँ उ गरेको छु, अब भात बसाल्छु, यो कुकर माझेर ल जा पराल फर्काउनु गर, राम्रोसँग फर्का नि, त्यो फ्याल्ला पार्ने होइन, मुठो पार्दाखेरि राम्रो।
नङ हालेछु।
ए नाटक नगर है, अहिले त्यो 900 भात दिन्छु नि फेरि। नङ हालेको छु रे, त्यस्ता नङ जसका नि छन्। तँलाई के आमाको माया लाग्दैन?
ए यिनी त खेताला हाले भइहाल्यो नि।
तेरो बाउले कमाएर राख्ने दिएको र खेताला हाल्नलाई ठुलो ठुलो कुरा गर्छेस्, के कति राख्ने दिएको छेस् तैँले मलाई? कत्रो न कमाएर बिटाका बिटा दिए त गरेर
तिमीलाई भोलि पर्सि भविष्यमा त कमाएर दिने मैले त हो नि,
कमाउँछ, त्यो पहिले दिन्छेस् तैँले, दिन्छेस् तैँले।
तिमीलाई पनि दिन्छु नि।
बरु बिहा गरेर पठाइदिए आनन्द हुन्थ्यो होला, बेकार यत्रो उमेर हुन्जेलसम्म राखेको छु यसलाई।
त्यस्तो भन्छन् क्या फेरि, रिस नउठाऊ है मलाई।
मुखसुख चिया दिन्छु, यो जस्तो बाउ त्यस्तै छोरी हुन त
अनि तिम्रो चाहिँ छोरी होइन म, तिमी जस्तो छु होला नि त म।
म जस्तो भए त म जस्तै ज्ञानी असल भइहाल्छिस् नि।
आफूले आफूलाई त जसले नि ज्ञानी भन्छ, बाले नि म ज्ञानी भन्छन्, मैले नि म ज्ञानी भन्छु।
छ त्यहाँ दुनियाँ गाउँले त्यो नबिने स्वास्नीलाई फोन गर्यो भने होइन, आउन त दिएन तेरो बाउको म
त नवीनले भन्या हो के, नवीनले भन्या हो, चुप्प लाग।
हाडसाड खुस्काइन्छु आज तेरो बाउको, बुझिस्? मलाई साथ दिनुपर्छ नि, फेरि बाउको सपना बोलिस्।
तिम्रो बेहोरा देख्दा त म त बाले कान्छामा ल्याएर हुल्दिएँ नि, खुसी भएर भित्राउँथे जस्तो रिस उठ्छ।
रगत त बाउकै रगत पऱ्यो नि, अलक्षिने काहीँ नभए कि।
तिम्रो चाहिँ रगतै परेन, तिम्रो कोखै परेन।
ल छिटो गर काम।
यो झार पनि खोइ कसरी झिक्ने हो त नि, मान्छे बस्दा बस्दै नि यसरी आउँछ यो झार पनि पुरै माथि।
होइन के गर्नु नानी?
के गर्ला यहाँ नाच्न लागेको देखिनस्?
ल नाच्नु लाग्यो भने
के गरेर मरेको हो फेरि यहाँ घरमा?
के गर्नु पऱ्यो भने अब फोनमा बोलो भने फोनमा बोल्यो, फोनमा नबोल, मलाई निन्द्रा डिस्टर्ब हो, मेरो बुढाले गाली गर्यो भनेर मलाई गाली गर्थ्यो। अनि त्यही भएर म त छिमेकीको मान्छे, म त दिउँसै भेट्न आएको तिमीसँग।
अहिले धेरै चाहिँदो नचाहिँदो कुरा नगर, तिमी खुर्क्क यहाँबाट गइहाल। अहिले मेरो बुढाले सुन्यो भने मार्छन्, खुर्क्क जाउ तिमी, मलाई रिस नउठाउ।
राति फोन गर्दा पो 11 हुँदाखेरि बुढाले मार्यो, निन्द्रा डिस्टर्ब गर्यो भन्यो। अनि दिउँसो त के, दिउँसो मजाले गफ गर्ने हो।
अनि के चाहिँ गफ गर्न आयो? के आवश्यकता छ मलाई भेटेर गफ गर्नु? के कुरा चाहिँ भन्न आवश्यकता थियो र दौडेर आयो?
अनि के सधैँ भेटिरहेको मान्छेलाई अनि के छ कसो छ, अब हरेक कुरा हुन्छ नि। खाना खाए खाएन, खाना खाए खाएन,
ए मैले खाना चाहे खाम चाहे भोकै बस्नु, तिमीलाई के मतलब?
मतलब हुँदैन।
तिमीलाई मैले सोध्न गएको छु तैँले खाना खायौ कि खानु भनेर?
हामीलाई मतलब पनि हुन्छ, हामीलाई मतलब पनि हुन्छ, हामीलाई चासो पनि हुन्छ। एउटै गाउँ छिमेकीको मान्छे एक रात एक दिन नभेट्दा त मलाई धेरै चिन्ता लाएर अनि म त दिउँसो मजाले गफ गरेर आएको।
मर्न नसकेको पापी बुढो यो, अलक्षिणीय बुढो। त्यो खुरुक्क जा घर, होइन भने अहिले म यही कोदालोले हानेर टाउको फुटाइदिउँला।
जान्न म त यहाँ यो मान्छे कस्तो खालको मान्छे है, राति गफ गर्दा पनि।
ए फेरि यहीँ भेट्नु बोलाएको?
होइन तिमी बाउलायो क्या भेट्न बोलाएको भन्छौ त नि?
मैले म बौलाएको होइन, तिमी तँ चाहिँ बौलाएको हो क्या। दिन राति फोन गरेर नपुगेर दिनमै बोलाएर यहाँ उठेपछि फेरि कुरा फेरि त्यही गर्ने।
मैले किन बोलाउँछु क्या? म यहाँ खुही काम गरिरहेको मान्छे यत्रो यहाँ टाँसिरहेको छु यो सबै र।
अनि तपाईँ चाहिँ के भएको? राति राति फोन गरेर 9 बजेदेखि 1 बजेसम्म फोन कन्टिन्यू हाने हाने कि किन चाहिँ फोन हानेको?
ए बाबु, मैले कुनै नियतले गरे पनि होइन, के पनि होइन। मैले राम्रोसँग फोन गर्दाखेरि के भन्यो, राति फोन नगर, मलाई निन्द्रा डिस्टर्ब हो, मेरो बुढाले गाली गर्यो भनेर बिहानै आएर मेरो दैलोमा उभिएर फोन कुरा गर्नु छ भने बरु भेटेरै गफ गरौँ भनेर भने,
तँलाई म त यसैले हानेर टाउको फुटाइदिएर मारिदिउँ बुढालाई।
अनि भेटेर गफ गर्न लाग्यो क्या। ए
भेटेर गफ गर्नु त आवश्यक त केही अर्जेन्ट काम पर्यो भने पो फोन गर्ने हो, भेटेर यी तल्लो घर माथिल्लो घर कुरा गर्ने हो, राति राति किन फोन गर्ने हो भनेको मैले यसको दिमाग देखेर त म त यसैले हानेर काटिदिउँ कि क्या हो बुढा, छट्टै पारेर बरु।
चुपलाक चुपलाक।
अब नरिसाउ क्या, नरिसाउ, ल्याउ म सहयोग गर्छु,
ए
पर्दैन त पापीले सहयोग गर्नु।
यो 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 सबै सफा गरिदिन्छु।
त्यो राति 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 फोन गर्ने, 9 बजेदेखि कन्टिन्यू फोन आएकै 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 आएकै, बिहान 1 बजीसम्म फोन आएको छ।
यसलाई हान के हान, दुई चार हान बरु तिमीले।
अनि बुढा रिसाउँछ अब भनेर दिउँसो दिउँसो बिहान बिहानै भेट्न आउने।
मर्नु यसलाई जाएको कि नै घारीमा
दिउँसो आएर भेट्नु गफ गर्नु मन लाग्यो भने अनि मलाई त अब छिमेकीको मान्छे म त गर्नु आएको।
मैले भेट्नै आइज भनेको हो मैले त्यसरी तँलाई खोजेको हो।
पहिलो
निकै टाढा भएको हो, माथिल्लो घर
म यहाँ सहयोग गर्छु क्या, मलाई नदेखेको मान्छे मलाई पिर लाग्छ।
यसलाई त यी घारीमा चाहिँ जाकेर यसलाई मोरो कहाँ मोरो भनेर सारा दुनियाँ फोन लाउन पर्ला जस्तो छ।
पहिलो म यति राम्रो मान्छे भेटेर गफ अनि दिउँसो आइज भेट्नु भनेर आएको, म त काम पनि गर्छु सहयोग पनि गरिदिन्छु।
तैँले गर्न पर्दैन, त पापीले यो मेरो घरमा गर्न पर्दैन, फुर्क्क जा, होइन भने तेरो टाउको फुटाइदिउँला मैले।
अन्त मलाई पापी नभन, म त इमान्दार मान्छे हो।
गर्न नसकेको अलक्षिणे।
निकै टाढा भएको हो भन्नु, माथिल्लो घर तल्लो घर नजिकै छ, एउटै अब एउटै धारा पानी खाने मान्छे, एउटै आँगनमा बसेको जस्तो मान्छे हामी।
अहिले घाँस काट्न जाँदा त्यहीँ बाटोमा भेटिन्छ।
तपाईँलाई चाहिँ अब कुन नेतले चाहिँ अब मेरो श्रीमती
ए लाटा, म त्यसै आएको होइन, तेरै बुढीले बोलाएर आएको, थाहा छ?
बोलाएको?
बोलाएको छैन क्या यसलाई, म काम गरेर फोन गरेको भन, अनि काम पनि त्यस्तो 10 बजे राति पर्छ र त्यस्तो फोन गरेर किन आवश्यकता छ? अब अहिले पानी लिन 15मा जाँदा भेटिन्छ, अब जति बेलै भेटिने मान्छे घाँस काट्न जाँदा भेटिन्छ, अनि फोन गरिरहन आवश्यकता पर्छ त? त्यस्तो आवश्यकतै कुनै अर्जेन्ट काम पर्यो भने यहीँ तल्लो घर माथिल्लो घर भेटेर कुरा गर्दा नि हुन्छ, किन फोन गर्न पर्यो राति राति भनेको? त्यही भएर यो कुरा गरेर मर्छ के यो?
अनि भर्खरै भन्दैछ त, तिम्रै बुढीले बोलाएर आएको भन्दैछ त।
तिमी फेरि उस्तै बज्याङको छ क्या,
हो बाबु हो, बोलाएकै हो होइन।
तै माथि छ।
तँलाई पनि कुनै कसैले फोन गरेर बोलायो भने जाएँ नि त। अनि तैँले पनि त्यो माथि खुइलीले बोलाएको थिएँ त, खुइली भेट्नु जान्थेँ त भेट्नलाई बोलाएपछि।
तिमी पनि गएको हो?
मेरो कुनै मेरो केटी पनि छैन, त्यो खुइलीको म चिन्दिनँ, बोले पनि चिनजान त अलिअलि छ, बोले पनि हामी दिउँसो बोल्छौँ, त्यो रातभरि तपाईँ जस्तो त्यो बिग्रेको मटी जस्तो होइन मेरो सबरको मटी, रात रात फोन गर्दैन।
त्यही भएर तँ पनि दिउँसो भेट्न जान्छेस्, म पनि दिउँसै भेट्न आएको हो।
सुनाउन आवश्यकता के छ?
सबै कुरा यसलाई गरेर यस्तो भएको। ल
तिमी कुरा नबुझिकन यतिकै नभन क्या, मेरो केही गल्ती छैन, म केही त्यस्तो छुइनँ, तैँले कुरा नगर।
कुरा नबुझिन्न भन्दैन। ल अब के,
यो तँलाई मारिदिने म,
अब त बुढो त उही त जुठे बाटो होला बुढो होइन। ल ल बस ल, तिमीहरू दुईजना बस, म गएँ।
जे पाइ त्यही नभन क्या बुढा। जान्छस् कि जाँदैन दिउँसो
दिउँसो आऊ भने होइन, अनि दिउँसै आएको म त। ल खोइ यहाँ काम गर्नु, यहाँ काम गर्नलाई आएको।
मारिदिनु भनेर मरौँ कि जेलमा राखेसमा गर बरु।
नगर नगर, तैँले बोलाएर आएको हो क्या? म बोलाएर आएको, बोलाएर आएको, छोडिदिनु।
बोलाएर आएको भन्छ अझ। छोड मेरो चाँडै छोड, अहिले म त फेरि
ल ल ल ल ल,
तँलाई खुरुक्क हिँड घर घर हिँड। अब तँलाई म जे गर्छु तेरो घरमा गर्छु, कसरी मेरो घरबार बिगारिस्।
घुन लागेछ भने त यो बर्खामा त घुन लागिहाल्ने, हात हाल्यो भने घुन लाग्छ भन्थे। त्यो छोरी ढङ्ग नभएकीले यसो गिलासले हाल्नु नि, खालि थुतुनो मुख चलाउने मात्र हो खाना का।
ल
ल के गरे
के गरे? तिम्रो बुढालाई तलाएर राख हेर काकी, यसले मलाई रातभरि फोन गरेको गरे गरेर नपुगेर चाहिँ यसलाई मैले हिजो बिहानै आएर सम्झाएको, गाली गरेको, तब पनि यो नमानेर तँलाई ए मैले हालखबर के छ भनेर फोन गरेको भनेर भनौँ, 10-12 बजे राति फोन गरेको तिम्रो बुढोले।
के हो? हिजो मलाई शङ्का त लागेको थियो, त्यो कसलाई फोन गरे भन्दाखेरि झुक्केर नबिना गयो भने तिमीलाई बढी बोली
होइन
यसलाई त म त किन
त्यसो हात चाहिँ नहालिहाल
होइन त्यस्तो।
नहाल्ने यस्तो गल्ती गर्ने मान्छेलाई किन नहाल्ने त?
अब मैले जानाजानी गरेको होइन, यसो फोन गरेर ट्याक्क लागेछ, अनि किन फोन भन।
ए ट्याक्क लागेछ, एकचोटि एकचोटि पो लाग्छ त फोन त 50 चोटि लाग्छ।
अनि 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 भोलिपल्ट अनि बिहानै आएर मलाई राति फोन नगर, भेट्नु मन लाग्यो भने दिउँसो आऊ भनेर। अनि
ल्याएर आफैले बोलाकिरहेछस् त।
मैले भेट्न मन लाग्यो भनेको होइन क्या।
धेरै धेरै ठुल्ठुलो स्वरले गाउँ समाज अगाडि बेइज्जत गर्ने होइन है।
के भएर गएको हो क्या?
हालखबर के छ भनेर सोध्नलाई फोन गरेको भनेर भने। अनि यी तल्ला घर माथिल्ला घर हालखबर के छ भनेर सोध्न पर्छ, घाँस काट्न जाँदा नि भेटिन्छ, पानी लिन जाँदा नि भेटिन्छ भनेर भनेको मैले।
हो हालखबर सोधे हो।
अनि भन्दाखेरि अब त्यस्तै अर्जेन्ट काम परेदेखि यी तल्ला घर माथिल्ला घर हो, राति बिच किन फोन गर्न पर्यो भनेर भनेको क्या मैले। जतिखेर भेटिने मान्छे भनेको भेट्न बोलाएँ।
मलाई त कहिले यी सँगै बसेर स्वास्नीले त हालखबर सोध्दैन, दुनियाँ स्वास्नीले चाहिँ सोध्न जाने।
ए होइन के, होइन, यसो
के भएको होला यो?
यसले मेरो घर बिगार्दियो हेर्नु काकी। मेरो बुढा रिसाएर चाहिँ तँलाई रातभरि फोन गर्ने, दिउँसो नि भेट्न मरेछ अघि। ए तँलाई भेट्न आयो तेरो
के भएको होला? बुढेसकालाई दिमाग बुद्धि नै कुहियो कि क्या हो?
होइन क्या, होइन,
तेरो तेरो जुठे बुढो भेट्न आयो,
अनि किन जानु पर्यो त उसो हो र?
गफ गर्नु पऱ्यो भने दिउँसो भेट्न आउनु भन्ने खुसुक्क भनेको थिएँ, अनि गएको क्या।
धेरै नचाहिने हुने है यो बुढेसकालमा।
गर्न पर्यो भने भेट्न आउनु भनेको थिएँ त रिस पो उठ्छ त।
छुट्टै बाउ यस्तो गतिलो रहन्छ त छोरी पनि खतम हुन थालिसक्यो, चर चरी बाजेर।
त्यही भनेको त काकी, छोरा छोरी सही बनाउनलाई पहिले बाउआमा सही हुनपर्छ। बाउआमा नै यस्तो भएपछि त्यो भोलि छोरीलाई त किन होइन, मतलब त्यही हो क्या कुरा हो कि होइन भन्नु न।
आमा चाहिँ नभन्ने यहाँलाई। हो हो हो,
अब तपाईँ सही हुनुहुन्छ भने त भोलि तपाईँको राति भोलि तपाईँको छोरीको 12 बजे फोन आयो भने ए छोरी कसको फोन आयो तँलाई, त ठिक ठाउँमा बस्नुपर्छ कि पर्दैन भन्दाखेरि तपाईँले छोरीलाई अलिकति डराउँछ। अब आफै चाहिँ 10-12 बजे फोन गरेपछि भोलि छोरीको त्यसरी फोन आयो भनेदेखि चाहिँ के भन्ने,
के भएको भने बुढेसकालमा के भएको? साठी त लाग्यौ त तिमी।
अहिले केही पनि भएको होइन, मैले केही गरे पनि छैन।
गरेको छैन
अब घर
धेरै धेरै अर्काको घर बिगार्ने होइन, तिमीले गर्दाखेरि आफ्नो घर पनि बिग्रिने भयो, उसको घर पनि बिग्रिने भयो।
त्यो भन्दा चाहिँ के गर्नु हो? घर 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 त मेरो त बिग्रिसक्यो काकी, म त अब यहीँ
अनि
छैन होइन, म सम्झाउँछु, म नवीन बाबुलाई सम्झाउँछु।
बस्ने हो। के को सम्झाउने मेरो बुढोले त
यसको बुद्धि किरा पर्यो, कुहियो, यो यसको भ्रष्ट भयो, कहीँ नभएको भन्छु म।
अनि फेरि अब त्यत्रो मैले गाली गरेर,
होइन क्या, होइन, चुप लाएर बस।
मैले त्यत्रो हिजो गाली गरेर
धेरै धेरै यहीँ आइसके, ऊ यहाँबाट म जाँदै जान्न, यहीँ बस्छु टाँसो लाएर भनिसकेँ।
म त अब यहीँ बस्ने हो।
यसले सबै झुटो कुरो बोले।
अघि तेरै अगाडि मेरो बुढाले कसो भनेर गए थाहा छ? मैले हिजो बिहान आएर सम्झाउँदाखेरि
तपाईँको गल्ती नभए उसले घिचाएर यहाँ ल्याउन सक्छ? तपाईँ कुकुर जस्तै लुरुक्क परेर आउने, तपाईँले उहीँ गलत आउन सक्नुहुन्थेन यसलाई।
मैले हिजो कति राम्रो क्या काकी, हिजो मैले कति राम्रो आएर बिहान सम्झाएको त्यस्तो नगर्नु काका, भोलि यस्तो हुन्छ भनेर भनेको।
तपाईँको गल्ती छ सोह्रै आना। खोइ मोबाइल सोल फुटाइदिन्छु म। ल अब जे नहुनु भयो है, वरिपरि हाम्रो इज्जत छ मेरो, वरिपरि खालि सुन्ला नि है।
आज त मै भेट्न गएपछि त मेरो बुढाले त अब
म घर आएर नवीन बाबुले सम्झाउँछु, चुप लाएर जाऊ। हेर अहिले अब खासै बुद्धि त बिग्रिएको थिएन यसको होइन, अहिले अब के भएर बुद्धि बिग्रियो यो सबै मोबाइलले के।
हे भगवान काकी, यसले यही चाहेको होला, यही घरमा आएर बसोस् भनेर। अब म कसरी जाने के काकी?
होइन म जान्छु
अब त जुठे बुढोसँग गए मजाले गफ गर, म त गएँ, जे जे गर्छस् गर, अब त मलाई चाहिँदैन भनेर निक्लेर गएपछि म कसरी जाउँ घर?
होइन, त्यो नवीन भाइले बिचरा कुरा नबुझे होला, म सम्झाउँछु क्या। यो सबै जे गर्नु गरेको मोबाइलले गर्यो क्या।
कसरी सम्झाउनु? के गर्नु काकी, नखाएको।
अनि मुखपटोलाई यस्तो फोन हानेपछि मलाई ऊ बेलामै काकी यस्तो यस्तो भयो भन्न पर्दैन त?
ए भगवान, मैले कसरी भन्ने भनेको फोन मैले कसरी भन्ने त क्या काकी?
भन्न सकिन्छ त, ऊ बेलाको होइन नि त अहिले।
अब तपाईँ माइत गएपछि फोन गर्न लाग्यो हो, 2-3 दिन त अब झुकेर आयो होला बिचरा, आँखा देख्दैन बुढो मान्छे, कसलाई फोन गर्दाखेरि काकीलाई फोन गर्दा झुकेर आयो होला भन्ठाने वास्तै गरेन। हिजो बिहान आएर भन्दाखेरि त झन् घरमै भेट्न गयो त मेरो बुढाले अहिले त्यस्तो गर्यो हेर्नु त, म त अब यहीँ बस्ने हो, यसले यहीँ बसोस् भनेर चाहेको
ल हेर,
चुप
होला।
ल कसरी हुन्छ यसलाई खुरुक्क पठाउने?
चुप चुप लागेर बस, चुप लागेर बस। अब फोन गर्दाखेरि बोलाउँदाखेरि तँ चाहिँ फोन गर्दैन, तँ चाहिँ जाँदैनस् भेट्नलाई?
कसलाई भेट्न जान्छु म? अझ भेटे पर्ने छ तिमी जस्तो कुहिया बुद्धि
फोन गरेर बोलाउ, ए आउने दिदी, आउने बहिनी, आउने ठुली आमा, आउने कान्छी आमा भने पनि
ए दिदी बहिनी भनेको
हो, त्यसै त भन्छौँ नि।
जो पनि बोलाउनु आउँछ नि, अरू के पनि होइन।
छुट्टै कुरा हो,
अनि के गरे त ऊ टाँसै लाउन आई त, यसले त घरबाट बिगार्ने भयो त यसले।
म त बस्ने हो, म त अब जाँदैन, म बस्ने हो, म त यहीँ बस्ने हो, जाँदै जाँदैन म।
त खुरुक्क म आफ्नो सिन्द्रो हालेर यता सुन, सिन्द्रो हालेको बुढीले त कुन बेला यहाँ घरबाट निकाल्ने भनेर दाउ गरेर त को र त
ए तिमीले मलाई निकाल्ने? किन निकाल्ने? हँ, किन निकाल्ने? ए यही लोहानीलाई देखेर म निकाल्ने भन्ने मलाई?
ठुलो कुरो नगर है।
तपाईँको निको चालो ठिक छैन फेरि।
तालमाल त तेरो पनि ठिक छैन नि फेरि, जोसँग पाए त्यससँग
हान्नु काकी हान्नु, यसलाई कुटै नपुगेर
हो हो रहेछ, अहिले यसले भनेको कुरा सही रहेछ।
फोन गरेर अनि भेट्नु जाने हो।
हो क्या, यसलाई नगरिकन म भन्छु
भर्की स्वास्नीसम्म यस्तो बोलीले अनि बाहिरको मान्छेलाई चाहिने नचाहिने कुरा गर्छ गर्दैन,
ओइ तैँले आएर यहाँ डिस्टर्ब हो।
के गर्ने
डिस्टर्ब होइन। अब
परी आयो भने तिमीलाई पनि कुन साइड कतिखेर जहाँ भने घोडी खेलाउने हो।
ए म यहाँ
तिमीले जाऊ भन्न पर्दैन, यस्तो यहीसँग च्याप्ने, अरू दुनियाँको स्वास्नी ल्याएर राख्ने। म तिम्रो घरमा बस्दिनँ, तिमी आफै बस्छ। यो सडे बुद्धि भएको बुढोसँग को बस्छ?
खाइस मेरो घर बिगार्न चाहिँ तँलाई हुने, तेरो घरमा म आएर चाहिँ घर बिगार्न नहुने।
धेरै जाति भएर सुन है
नखाएको विष लाग्छ भनेको देखिस्, विष नखाए नि कोही बेला लाग्छ भनेको यही भएर भन्ने हो। तँलाई कसले फोन गर्छ?
भन्ने बेलामा भेट्नु चाहिँ राति फोन नगर, भेट्नु मन लाग्यो भने दिउँसो आऊ भने यही मुखले बोले।
मेरो घर बिगारिस्, अब तेरो नि बिगार। अहिले फेरि जित्न नखोज्ने, म त्यो बाल्टिनको पानी टाउकोबाट खसाउन नखोज्ने।
अहिले त पनि निस्किएर यहाँ बस्नु पर्दैन।
म त जाँदै जाँदैन, यही घरमा बस्ने हो।
गइहाल गइहाल
तँलाई म प्रुफ देखाइदिन्छु। यहाँ तैँले 10 बजे 12 बजे फोन गरेको, 12 बजे फोन गरेको, यहाँ म प्रुफ देखाइदिन्छु समाजलाई।
गइहाल खुर्को छ।
अब त म यहीँ बसेरै खाने हो, म काम पनि गर्दैन, सदा बसेर खान्छु। यही खोजेको त होलास् नि, काकीले मरिहत्ते गरेर काम गर्दा गर्दै त मार्थेर।
यता सुन, 12 बजेको टाइममा त रक्सीको तालमा त 12:15 फोन गर्छु। 12:15 थाहा छ?
ए तैँले रक्सी खाइस् भनेर चाहिँ सारा दुनियाँलाई डिस्टर्ब गरेर फोन गर्ने त?
12:15 गर्छु म।
12:15लाई फोन गर्छु हो,
12 बजीबाट 12 बजीसम्म त म त कति कति फोन गर्ने।
सबै 12वटी नै यहाँ भित्र आएर 12-15वटी हुल्लेदेखि त आनन्द हुन्थ्यो। तैँले खोजेको त्यही हो।
खुर्को यहाँ बस्नु गइहाल गइहाल गइहाल, यहाँ बस्नु पर्दैन।
म त जाँदै जान्न, म बस्ने हो। मलाई त खाना पकाएर लिए।
त तेरै मुखले तेरै थुतुनाले मलाई भेट्नु मन लाग्यो दिन दिउँसो आऊ भनेर भन्ने, अनि त्यहाँबाट दिउँसो के छ कसो छ भन्दाखेरि मलाई यत्रो आरोप लगाउनु त
ए त पापी त जे पनि भन्छस् त अपराधी, तँलाई भोलि मर्न पर्दैन, मर्ने बेलामा किन स्याउ स्याउ परेर मर्लास् न।
तँ चाहिँ मर्ने बेला फिसिक्क मर्न, केलाई केरा भएर मर्नु पर्यो, भुत्तुकै जान।
खाना पकाएर लिए, खाना खान्छु म। म त काम त केही गर्नेवाला छैन,
तँलाई खाना पकाउने होइन, यो घरको दलान पनि बस्नु पाउनु। खुर्को गइहाल
बस्न पाउँदैन। मेरो घर बिगार्ने, मेरो लोग्नेसँग खटाउने, खाइस् तेरो कसरी घर बिगार्ने।
गइहाल गइहाल, यहाँ बस्नु पर्दैन।
म त जाँदैन, यहीँ आएर बसोस् भनेर फोन गरेको होइन। नगर भन्दा माने थिइस्, घरमा भेट्न गएको थिइस्, म त यहीँ बस्छु।
तेरै कारणले गर्दा तेरै मुखको अनुसारले गरे हो। जाने भए खुर्को जा, होइन तेरो यो टाउको कपाल फेरि एउटा पनि नरहने फेरि।
तँलाई मैले फोन पनि गर भनेको थिएँ, तेरो उखले उफ्लिन्छ, मेरो उखले उफ्लिन्छ, म त जाँदैन, जाँदैन, म जाँदैन।
गइहाल गइहाल्ने
तँलाई फोन नगर भन्दा कसरी मानेको थिएँ?
नजाने भए यसै नजाने उसै नजाने, त यसै मर्ने उसै मर्ने, तँलाई डोरी पाखो लाएर झुन्ड्याइदिन्छु।
लुले न डोरी, तँ मर्छस् कि म मर्छु? तैँले सके तैँले मार्लास्, मैले सके मैले मार्छु।
थाहा छ? तँलाई त म फिसिकै मारिदिन्छु एकै मिनटमा, एकै थप्परमा, बुझिस्?
मार्छस् त्यही त डोरी लिएर आइज, तैँले सके तैँले, मैले जसले सक्छ उसले मार्छ।
पक्लकै मारिदिन्छु। खुर्को जा गइहाल।
जाँदैन म।
तैँले खोजे हो
मलाई फोन नगर, भेट्न न त्यसरी ऊ नगर भन्दा किन घरमै भेट्न गइस् त? म त यहीँ बस्छु।
किन त दिउँसो भेट्न आऊ भनेको त त्यही हो त।
त्यही त दिउँसो भेट्न आइज, मलाई पट्या भनेको थिएँ, पट्याएर लिएर आइस् घरमा। अब यही यसरी भित्र बस्ने हो आनन्दले म त। लु।
क्या भुर्म हत्या परे यसैले गरेर मलाई यस्तो फसायो आज। मलाई छोरी पनि गुनगुन गुनगुन गरेर बस्छे। छोरीको घर बसाल्ने बेलामा आफ्नो पनि यो बिजोग भयो, आफ्नो घर बसाल्नु कि छोरीको घर बसाल्नु। राति राति छोरीले पनि फोन गरेको मैले सुनेको थियो। अब त्यसलाई गाली गरौँ भने नि मैले कसरी गाली गर्नु? अब फोन नगर भनेर भनौँ भने पनि बा तिमीले पनि फोनै गरेको थियो त भनिहाल्थ्यो। र अहिले ए छोरीको घर बसाल्नु कि आफ्नो घर बसाल्नु, क्या काण्डै काण्ड लाग्यो मलाई।
त्यस्तो सानो कुरा हुँदै मर्न जाने के गर्ने, ल्याउनु के ल्याउनु म तेरिका यो दाइ फेरि।
म बोक्छु
अब त बुढी मेरो बाटो लाग्दैनन् के, तपाईँ कस्तो शङ्का गर्नुहुन्न क्या, सम्बन्धमा शङ्काले लङ्का पुऱ्याउँछ क्या दाइ।
सानो कुरा
बुद्धि हुन पर्यो नि अलिकति, के हो कुरा कसो हो। तपाईँको बुढी कहाँ त्यस्तो छिन् भने मेरो बा अब छोरा मान्छेको जात यसो खाएको बेलामा आमा नहुँदा खालि रक्सी खाएर सुत्थे, त्यही बेलामा अब फोन गरे होला, अब तिनलाई पहाड बनाएर सम्बन्ध बिगारेर म मर्छु रे तनी मर रे, त्यस्तो नि हुन्छ मान्छेले।
शङ्का त काट्नु परेको नि बहिनी। अब राति राति रातभर फोन गर्छु लु, एकचोटि दुईचोटि तिनचोटिसम्म त ठिक छ त, तिनचोटिदेखि त सहिँदैन त।
ए त्यो त हो कि दाइ,
9 बजेदेखि 1 बजेसम्म कन्टिन्यू फोन गरेको गरे गर्छ तिम्रो बाले।
तपाईँले फोन उठाएर थर्काउन पनि सक्नुहुन्थ्यो, तपाईँ आफू फोन पनि नउठाउने फेरि हेर्नु।
अनि मैले किन उठाउनु?
त्यो त तपाईँको बुढीको मोबाइलमा आएको फोन त तपाईँले उठाउन सक्नु पर्यो नि त दाइ, आफ्नो बुढीको मोबाइलमा आएको फोन नउठाउने भन्ने नि हुन्छ कै? अब त्यो के उठाएर बोल्न सक्न पर्थ्यो के भने, अब तपाईँको बुढीलाई विश्वास गर्न पर्थ्यो। बुढाबुढीको सम्बन्ध भनेको विश्वासमा चल्ने हो के, बुझ्नुभयो नि? यो अविश्वासमा सम्बन्ध चल्दैन के। जसले जे बात लगाइदियो नि पताएर तपाईँ बुढीसँग झगडा गर्ने, बुढी तपाईँसँग नि झगडा गर्ने,
अहिलेको जमानामा बुढीको विश्वास यहाँ बस्नुहुन्न, बस्यो भने हुँदै हुन्न।
अनि के त्यो बस्नभन्दा मर्न फाइदा छ तपाईँलाई?
म त मर्ने गएको ल्याउ नाम बहिनी, म जान्छु।
ए छोड्नु नाटक फेरि, एउटा स्वास्नीले छोड्दैमा एउटा स्वास्नीले धोका दिँदैमा मर्ने बुद्धि चाहिँ कस्तो हो?
नाटक होइन।
होइन तँ चाहिँ यहाँ के गनगन दुनियाँ गाउँले बटुल त हिँडेछ।
ए फेरि गाउँले भन्छन् बिस यिनको बोली कस्तो छ। यता
तेरो बाउले खुब माया गरेर यति लामो मोबाइल देखे होइन, खुब फेसबुक चलाउने रे टिकटक चलाउने भनेर तेरो बाउ उहाँ बिग्रेर खत्तम भयो यहाँ।
उहाँ नवीन दाई मर्न हिँडेका के नाम्लो लिएर बचाएर ल्याएको छु। आऊ यता आऊ।
किन किन मर्ला नि?
त्यही बुढीले छोडी भनेर मर्न लाएर हेर्नु न फेरि।
ए त्यही भएर नवीनकी सुहानी अहिले आएर पसारो परेर बसिरहेछ।
अँ बा हो
तेरो बासँगले घरमा आइसकी तेरो बाउले तथा नाम गाली गरेर मलाई समेत निस्केर जा भने ल भनेर म रिसेर हिँडेँ।
तिमीलाई नि निकाले बाउले घरबाट?
निकाले रे उहाँ उसको सुहानी आएर पसारो परिसकी। मैले तँलाई त्यो पहिला टुकटुके मोबाइल बोक्दामा ठिक थियो त नि, को बाउले जानी सुनी भएर ए फेसबुक चलाउन पर्ने रे, त्यो इमोजी रे, के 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 उहाँ
हाम्रो घर अब जमाना अनुसारको चला हुन्, दुनियाँले टिकटक हेर्छन्।
खत्तमै पारी नि मान्छेले छोरछोरी बाउ के भन्छ बाउ आमाले छोरीलाई मोबाइल दिएर बिगारे भने जस्तै हेर कति माया लाग्दो भएको बिचरा, यो त सोझो छ त नि। त्यो सोच्ने
उनको बुढी नि सोझै छन् क्या बिचरा, तिम्रो पोइ चाहिँ हुन् हरामी। म त रिस उठ्छ।
आइमे गतिलो नभइकन त कोही मात्रै केटा मान्छे पनि नराम्रो हुँदैन है।
भएकै काकी झगडा नगर्नु होला।
उनले के भनेछन् र? उनले बिचरा उनले त ऊ बा त वहीँ उनको आँगनमै भेट्न गएको थियो अरे।
कस्तो किरा परे बुद्धि। मैले त्यही भएर छोरी बिगारेको चाहिँ तैँले हो। त्यो टुकटुके मोबाइल बोक्दा अहिलेसम्म कसैसँग गएर बोलेको थियो, कसैले जिस्काएको थियो?
फेरि
ए बाउ बिचरा हामी अहिले जमानामा चलाउनु पर्छ आमा, धेरै नगरौ भनेर चलाउन ल्याइदिस्। फेसबुक चला दुनियाँ रातभरि रातभरि फोन गर्थ्यो अरे, घरै बिग्रियो भनेर ऊ त्यही भएर त ऊ एकतिर मरेर ऊ मेरो घरमा पसिरहेछ।
दाइ अब त्यस्तो नगर्नु दाइ, घर नबिगार्नु, हिँड्नु, तपाईँको बुढी त्यस्तो छैनन्।
ल ऊ नगर्नु होइन, अब म माफी माग्छु बरु होइन, म माफी माग्छु मेरो बुढोको तर्फबाट।
त्यही त आमा अस्तिबाट हो के? अँ
त्यसलाई म
आमा माइत गसी हो के त्यस्तो भएको?
धेरै नै भएको छैन त, अघि मैले सुने आएर 5-6 दिन भरि फोन गरेर घर बिगारेको
होइन होइन काकी, तपाईँले माफी माग्नु पर्दैन, म तपाईँ घर जान्न, म आफ्नै घर गएर बस्छु।
होइन।
बरु
त्यसलाई त ल्याएर म उ गर्छु, फकाउनु त हिँड्नु, क्लियर कुरा गरौँ, दुधको दुध पानीको पानी हुन्छ, अनि बल्ल तपाईँले पनि छ्याङ्ग हुन्छ, न त रातभरि मनमा ए यस्तो उस्तो भनेर निन्द्रा नलाग्ला।
होइन हिँड्नु, त्यहीँ क्लियर कुरा गरौँ न। क्लियर कुरा गरेपछि तपाईँलाई पनि ढुक्क हुन्छ। अनि कुन्नी आज सँगै बसेर के गर्ने, भोलि त्यही कुराले मनमुटाव भएपछि
म जाँदिनँ, म तपाईँहरूको घर जान्न, माने भयो भने त्यही पठाउनु, त्यही हो।
अब ऊ त मान्दै मान्दिनँ, तपाईँ नगर्नु मान्दै मान्दिनँ।
मान्न त हिँड्नु के? अँ हामीले बिहा गरेको र हामी चाहिँ हिँड्नु घर, हाम्रो घर जाने, अनि त्यस पछाडि त्यहाँ गएर कुरा गरेर पठाइदेऊ जसरी भयो नि।
अनि त्यही त मैले जा भन्दा नि मानेकी छैन, पसार परेर थाममा यसरी समातेर बसिरहेछ।
अब
तेरो बाउले यसलाई गोल्ले निकाल्न भन्दाखेरि होइन, तेरो बाउको मनमा त यो बसे हुन्थ्यो। मेरो अगाडि चाहिँ नि तँ जान्छस् जान्नस् भन्ने, यसो यसो गर्ने होइन, झन्डे जस्तो गर्ने, तर उसको मनमा चाहिँ यो नगइदिए हुन्थ्यो, बरु म चाहिँ गइदिए हुन्थ्यो रे।
अँ तिमीलाई चाहिँ के भनेर जाऊ भने त
तँ सिन्दुर हाले कि स्वास्नी, तँलाई पनि निकाल्छु रे ल सिधै भनेपछि त पक्कै त्यो मन परे रहेछ।
सिधै ल हिँड हिँड उनी
यो नमिने स्वास्नीको गल्ती त छैन। ल नबिन पिर नगर, हामी सम्झाउँछौँ।
अँ के पठाइदिन्छौँ कहाँ? अब यत्रो मेरै बिहा गर्ने बेला भइसक्यो, अब बाले सौता हाल्दा कति बेइज्जत हुन्छ।
त्यही भने हेर, ज्वाइँ ल्याएर आनन्दले मान मन मर्यादामा बस्नुपर्ने ठाउँमा ल हेर्नु त बुढेसकालमा।
कुनि मामाले के भन्छन् उहाँ?
के हो यो नयाँ दुलै?
समाउन पर्दैन क्या, म कहीँ पनि भाग्दिनँ।
यहाँ बस, नयाँ दुलै निकाल्न भन्दा नि गाह्रो गऱ्यो, के पनि जबरजस्ती भएको?
किन भाग्ने हो, यहीँ बस्न आएको हो अब। अनि के त तिमीले नै यही चाहेको थियौ त, अब इच्छा चाहना त पुरा गर्दिन पर्यो त।
अब तँ निस्केर जा भन्दा त मानिनस्। अब बन त, अब काम गर खा, अब मलाई पनि खान्दे, म त काम गर्न सक्दिनँ म त।
काम गर्न सक्दिनँ, राति राति फोन गरेर चाहिँ 12-1 बजे रातभरि नसुतेर भए पनि सक्छु भन्।
अनि के गर्नु त अनि जा भन्दा मान्न।
अलक्षिण्या बुढो।
अत कति जेल बस्ला त, कति जेल?
त्यही त जान्छु त नि, म बस्नलाई आएको होइन, म त तँलाई स्वभाव सिकाउन आएको हो। मेरो बुढालाई सम्झाइदे, मेरो बुढो कस्तो गरेर गएका छन् तेरो अगाडि तँलाई थाहै छ। म मेरो बुढालाई सम्झाइदे, म त घर जान्छु। अब जाउँ भने मार्लान् फेरि डर, आफ्ना आँखा अगाडि त्यस्तो भनिदिएर मरिस्।
त्यो बुढालाई के, तेरो बुढालाई मैले के सिकाउनु, के सिकाउनु? गल्ती चाहिँ सबै तेरो मुखबाट खुलेको हो।
मेरो मुखबाट आउँछ, तैँले तेरो बुढीले बोलाएर चाहिँ म आएको भनेको होइनस्?
हेर
मैले के भनेको थिएँ?
त्यही त खुल्यो भएर तेरो बुढीले बोलायो, म आएँ भने। तेरो मुखबाट नखुल्यायो भने म जान्न थिएँ।
ओ अलक्षिणे मर्न नसकेकोलाई त के भनेर सम्झाउने हो कोनि खै, म त यति त रिस उठ्दैन। त्यो खुरुक्क मेरो बुढालाई सम्झाइदिएँ, म त जाने हो घर, म त जाँदैन, यहाँ बस्दैन, म बस्न आएको होइन तेरो घर, के गर्ने रहेछस् भने मन विचार्न आएको।
ए मेरो गल्ती होइन, मेरो गल्ती होइन, त्यो गल्ती जति तेरो मुखबाट खुसिएको कारणले तेरो मुखको बोलीको पालना गर्न म गएको हो। थाहा छ? ल
मलाई पो दोष लाउँछ, आफ्नो गल्ती छ मलाई दोष लाउँछ।
ल जाने भए कुरोको जा, हेर राम्रोसँग, यति जानेन भने बस, काम गर, खा।
सम्झाइदियो क्या मेरो बुढालाई।
मलाई पनि पकाइदे खाँदै।
म त पका पकाइ हो, ठिक्क पारिदिउँला।
म त अल्छी पारा छ, म त काम गर्न सक्दिनँ।
तँलाई पकाउन खुवाउन तँलाई ओछ्यान लगाइदिन त आएको हो त म, त्यही काम गरौँला अब।
अब के त बुढीको काम के त, के गर्ने त अर्को? त्यही ओछ्यान मिलाइदिने, बिस्तारा मिलाइदिने, खाना पकाइदिने, खुवाउने कामै त्यही हो।
ए
अब के त बस्नु भयो, बस्नु त बस, बस्ने कुरा हो,
तेरो म बुढी बन्न आएको होइन ल, तेरो स्वास्नी बन्न आउँछु जस्तो लाग्छ, तेरो बुढी बन्न आउँछु जस्तो लाग्छ यो मर्ने बेलामा।
बस्न बस बस ल ल बस ल, मैले बस्नु।
कुनै पनि हालतमा नसम्झी, म त बस्ने हो यहाँ खाने हो,
अब जा भन्दाखेरि पनि त नमान्ने, अब बस भन्दाखेरि नमान्ने, अनि काम गर्नुपर्छ भन्दाखेरि तेरो नगर हो भन्ने।
म त हुकुम चलाउन आएको यहाँ, म त काम त गर्दैन।
अब बुढीको काम के हो त? घर धन्दा गर्ने, भात पकाउने, खेतबारीमा जाने, सब्जी गहुँ तोडी छर्ने, पायो भने काट्ने, भित्र्याउने, ल्याउने।
बुढी त त्यस्तो नसम्झी, बुढी त कुनै पनि हालतमा नसम्झी। म त अब पकाएर चाहिँ खान्छु, दुध ल्याइदे 5 लिटर खिर बनाउँछु, झ्याप्प दुधै दुधको खिर बनाएर खान्छु। यही चामल त यस्तो चामलको खिर हुँदैन, खिर खाने चामल ल्याइदे अरे बाउ।
अब त मलाई चाहिँ पकाएर खाँदै, मलाई जा अब जा भन्न नमाने पनि तै जा, के के गर्नुपर्छ गर।
ल भात पकाउने कुरा भयो त आमा, यहाँ त के हो? तिमी आखी
अब के गर्ने त, बुढाले छोडिदिएपछि त अब यसले अब त मलाई चाहिँदैन यही जुठेसँग जा भनेपछि अब के गर्ने त, आउनै पर्यो।
मैले भने होइन लेखेर मरे जान्न भन्छ।
ल
अब नखाएको विष लाग्छ भन्थे, अब विष त खाएको छैन, अब योसँग त्यस्तो सम्बन्ध त कुनै होइन होइन।
अनि यस्तो राजी खुसी भएर अनि चामल निपाल्दै बसेछौ त अनि
ल त हामीले भोज खान आएको, भोज खान आएको, अब भोज
के गर्ने त अब?
तेरै कारणले है, तेरै कारणले हो मेरो
खानु पऱ्यो त।
त्यसले त्यस्तो भन्छ लोग्नेले, अनि के गर्ने त?
जेठी,
बुढाले त्यस्तो भनेपछि अब के गर्ने?
तेरै कारणले मेरो जेठी बुढी पनि यहाँ निस्केर गए सबै यो घर
निस्केर गए।
के हो बा?
भाँडा जति यही हो।
तिमीलाई मैले मोबाइल यसैको लागि दिएको हो?
खरा छ क्या खरा, तेरो बाउ नै खरा, बिचरा उसको त केही गल्ती रहन्छ, मैले अहिले बुझिसकेँ सबै।
दुनियाँलाई फोन गर्न दिएको हो मोबाइल?
मेरो घर बिगारेपछि म कसरी चाहिँ बस्नु त?
अनि त्यो जो आइमेले नि गर्छन् नि, बिचरा उसको गल्ती रहन्छ, यही मुर्दारको गल्ती रहेछ क्या। म त मुर्दार सिधै भन्छु।
छोरीको बिहे गर्ने बेला तिमी के भए के बा? झन्
छोरीको बिहा गरेर ज्वाइँ ल्याउने बेला
बस्नु काकी,
मेरो बा भनेर दुनियाँको अगाडि सपोर्ट गर्छु।
बिचरा नवीन हेर, ऊ भाइ पनि सोझो, ऊ पनि सोझो।
त्यही घरमा बस्नु। मैले कुनै त्यस्तो कुनै केही कुनै गरेको छैन क्या।
जानु, अबबाट फोन आउँदैन। नवीन दाले तपाईँलाई माफ गरिदिनु भयो,
हामीले कुरा
हो
तपाईँले
गरिसक्यौँ, सम्झाइसक्यौँ हामीले।
बुढा,
बिचरा उसलाई कति तनाव रह्यो, सबै बिगारेको यो मेरो मूर्खटो काहीँ नभएको किरा परे बुद्धिले हो।
मैले यिनलाई फेरि सम्झाएको क्या, यिनकै कुरामा यो अलक्षिणाले तेरो होइन काकी सम्झाएको
होइन, सम्झाउँदा नि त राम्रोसँग सम्झाउनु पर्यो नि त।
अलक्षिण नभन के
क्या, यो मर्न आँटेको बुढोले चाहिँ के भन्यो भने तेरो बुढीले मलाई भेट्न बोलाएको भनेर असतीले भन्यो क्या। अब बिचरा
अब उसले त अब म बुढी भएँ, अब मलाई म त्यसो भनेपछि निस्केर जान्छु अनि कान्छी भित्रमा भनेछ किरा परे बुद्धिले त सोच्यो।
त्यही त, अब
हेर्नु भाइ,
अरू कुरा के भन्नु काकी, फोन गर्ने बेलामा त ल एक मिस्टेक दुई मिस्टेक तिन मिस्टेक हुन्छ होइन।
हो
9 बजेदेखि कन्टिन्यू 1 बजीसम्म फोन गर्नुभयो क्या
त्यही त।
यो टुकटुक भेटा भने किरा परे बुद्धि रहेछ
काकाले।
अब
क्या।
त्यो भएन, त्यो
काकी सुन्नु,
जाँडा ताना ए 50 जनालाई गर्छ, 50 जनालाई।
अब सुन्नु काकी, तपाईँहरूले मोबाइल दिएर नि यो बुढो बिग्रेको हो। मोबाइल चाहिँ तपाईँले
यो यसको काम या यो काहीँ नभए कि मलाई त यसको त अनुहार हेरी रिस उठ्छ भने।
मोबाइल चाहिँ खोज्दै होइन नि, तिम्रो बाबुआमाको घर बनाउनु छ भने
त्यो टुकटुके मोबाइल झिक्थ्यो क्या।
त्यतिसम्म नभएर लास्टमा मेरै घरमा गएर मेरो बुढीलाई भेट्नु गएको रहेछ।
तिमीहरूको त घर बिग्रो बिग्रो, हाम्रोसम्म घर बिग्रो।
ल हेर यस्ता सोधा यति राम्रो घर
नम्बर चाहिँ किन दिने क्या तपाईँ फेरि?
मैले दिएको होइन कि तँ रिताले दिছে अस्ति न।
है नम्बर त नगर न, वल्लो घर दिइँदैन त। भोलि मलाई केही समस्या पऱ्यो भने म भाइलाई फोन गर्दिनँ त बिचरा।
हेर म मर्नु गएको थिएँ, झुन्डिनु गएको थिएँ, बहिनी आएर मलाई त्यो देखेर बल्ल छुटेर आएको।
ए यो तिमी झुन्डिने होइन, अब म र छोरी भएर यसलाई झुन्डाएर मार्छौँ हामी।
ओ हो झुन्ड्याउनु झुन्ड्याउनु झुन्ड्याउनु, यसलाई त झुन्डाउन पर्छ
तिमी राम्रोसँग गर,
जाऊ जाऊ तिमीहरू जाऊ।
होइन। यिनको ठाउँबाट अब त्यो सोच्नु पनि ठिकै हो काकी।
म झुन्डाउँ
अब मेरै बुढालाई पनि कहिले अब राति बिचमा त्यसै गरी फोन गरेको
हो त,
ल के भयो, जानु
गरे गर भने मलाई पनि त शङ्का लाग्छ नि होइन, त्यस्तै हो कि भनेर।
म राम्रोसँग सम्झाइपठाउनु पर्छ यसलाई।
ल बुढा अब पनि त्यस्तो नगर्नु है।
ल ल है, म माफी माग्छु है। केही एक कल फोन गर्यो भने मलाई गर, काकी तपाईँको पहिले यसो गर्यो भने यसलाई म र छोरी भएर के गर्छ भन्ने
अलि
ल त नि काकी, तपाईँलाई धेरै धेरै धन्यवाद।
कुरो। ल धन्न ए घर बनियो बिचरा उहाँ मर्न गएको रहेछ।
घर बनाइदिनु भयो तपाईँले, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको घर त म कुनै पनि हालतमा बिगार्दैन थिएँ, यसलाई घर बिग्रिँदा कस्तो हुने रहेछ भनेर महसुस गराउनको लागि म आएको हो।
हो ठिक्क हो, ठिक्क गरिछ
यस्तो स्वास्नी त म बन्छु होला त यस्तो मर्ने बेलामा होइन।
हो।
बसा के यिनलाई
ल हामी गयौँ त नि काकी, ल
ल
ल ल ल
राम्रोसँग बस्नु है।
काकी गएको है, ल बहिनी गएको ल
ल ल हेर
ल आऊ बुढा जाउँ।
ल
तिमीलाई नि बात गर्ने मान्छे पासी
जा गए।
धन्न पकायो पकाएर हेर त बस्छु नै घाँटी कस्ने होइन।
के बाह्र घाँटी कस्तो त?
तेरो बाउले त तलतिर टाउको माथितिर खुट्टा पारेर चाहिँ म झुन्ड्याएर सुम्ला बस्ने गरी हान्छु नि।
अब ठिकै छ नि, अब बुढा पुरानो श्रीमती पनि आई, छोरी पनि भयो, अब मिलेर खाने के जाउँ ल उठेर।
धेरै धेरै गाँडो सिकाएर अर्का स्वास्नीले फोन गर्ने होइन रातिको 12 बजे। अब चाहिँ यो मोबाइल लि, अब नदे, त्यो टुकटुके दे.
मोबाइल ल्याउ बा, तिम्रो मोबाइल कहाँ छ?
हो क्या भयो, चुप लाएर बस्छ।
हो जहिले त्यसै भन्नुहुन्थ्यो। अस्ति फोन गरेँ के कसले फोन गरे भन्दाखेरि झुकेर गयो नमिल्न भनेर ढाँटेको।
कहीँ नभएको किरा परे सड्या बुद्धि।
ल ल बुढी अब आइहालिस्, जा घरमा गएर।
मोबाइल ल्याऊ के बात।
म त आउने थिइनँ, छोरीले गर्दाखेरि मात्रै आएको हो म।
पहिला
यो त अनुहार पनि हेर्न मन लागेन म त। तर
पहिलाको जमानामा के अरे छोराछोरी बिग्रिन्छन् कि भन्ने पिर थियो, अब अहिलेको जमाना बदलेर बाउआमा बिग्रिन्छन् कि भन्ने
खोइ के उल्टो
ल
पिर भयो क्या।
भएको भने ल के
अब यो होइन के बा, ठुलो मोबाइल
छोरी मोबाइल चाहिन्छ भने
अर्को मोबाइल अहिले लुकाएको के
ल्याऊ।
मसँग मोबाइलै यही हो।
खै के बा छ के तिमीसँग यही नभन न,
ठुलो मोबाइल छ।
छैन के छैन, यही हो मोबाइल, मैले मोबाइल चलाउने यही हो।
तपाईँ धेरै नढाँट्नु, यत्रो लामो मोबाइल छ।
छैन छैन के छैन,
लामो होइन क्या, अर्को दिएछु बालाई।
फेरि अर्को दिइसकिस्।
छैन के छैन, छैन भने के छैन, म के छैन भने
ऊ आमामा आइफोन कहिले चाहिँ किनेर मरिसकिस् फेरि आइफोन ल अरे तैँले बाउ बिगारिने तैँले चाहिँ अलक्षिने चोथाले
त्यो सार दिएको हो क्या बाको, त्यही लामो फोनमा 20,000 थपेर यो दिएको हो। अब राम्रै गर्लान् बाले, दुःख गरेर हुर्काएका मारेको
यस्तालाई आइफोन दिने त त्यो अस्तिकै मोबाइल ठिक थियो त नि।
तँ राति नि भन्न नगर के। अब चुपला घर मिला, अब आइहालिस्, अब यसो मिलाएर बस्ने काम गर
अहिले राक्षी साक्षी नभन नि फेरि
बा।
के।
अब तपाईँले मोबाइल छुने होइन, यदि कसैको फोन आयो फोन
यो टुक्कै अह दिन पर्दैन, यो पनि दिन पर्दैन।
फुपूहरूलाई हामी आफै फोन लाएर दिन्छौँ, फुपूहरूले फोन गरेको बेला हामीले उठाएर दिन्छौँ अनि हामी आफै लिन्छौँ।
एकछिन बोल्न दिने हो।
अब यहाँ कसलाई फोन लाग्यो आमा?
अब पर्दैन यो आइफोन म बोक्छु, मलाई सुहाउँछ यो।
खोइ मेरो मोबाइल
अब
ए
ल्याउ छिटो।
दिने पानी छ पर्दैन, बिग्रिन म नाटक नगर।
तिमी नि बिग्रिन्छौ,
के आइफोन रे
ले मेरो मोबाइल हो क्या त्यो?
म लिन्छु के,
पर्दैन। तँ तेरा बाउ छोरीको त मैले चाल बुझिसकेँ। अब ल तेरो बाउ छोरी चलाउने, बाउलाई दिने होइन।
तिमी त बिग्रिउने फेरि।
फुपूको फोन आयो भने यो दे, तैँको दिमाग तँलाई कहिले काहीँ टिकटक चलाउनु पऱ्यो भने तिमीलाई बेलुका
होइन छोरी, होइन छोरी, तैँले के गरेको? मेरो दुइटै मोबाइल लिएर गएको, त्यो मोबाइल ल्याउ,
दिन्न बा म त, तिम्रो तरिकाले
के दुनियाँ स्वास्नीलाई फोन गर्नलाई घर बिगार्ने
खुर्को ल्याउ मोबाइल,
अब हानाहान गर तिमीहरूका बुढाबुढी। अब
खुर्को ल्याउ मेरो मोबाइल।
कहाँबाट दिने? धेरै
त्यो
भात पकाऊ है, भात पकाऊ, म त्यहाँ पराल दुई भारी छ लिएर आउँछु।
ठुल्ठुलो कुरा गर्ने होइन।
अब यी नमिल्ने नाम छोडेर गएको
तनी मोबाइल तनी के अरे परालको भारी भन्ने त्यो मोबाइललाई अल्मलेर बस्ने हो नि खालि।
कहाँ छ र? यही टुकटुके मोबाइलमा के सर्प गेम खेलेर बस्ने?
म त भात पकाउन सक्दिनँ, गएर आफै पकाउने भित्र।
त्यो मोबाइल ल्याऊ, मेरो यहाँ भित्री गोप्य कुरा के के छ के के छ तँलाई के थाहा?
ए गोपी होइन आधा भुँडी जे भए पनि म दिन्न। खुरुक्क गरेर छोरी पराल बोक्न गई भात पकाउने, मैले तरकारी पकाएको छु, पालै पालो गर्ने हो।
कुरोको जानु पो त घरमा धन्दा गर्छु, काम गर्छु, सरसफाइ गर्छु, भात पकाउँछु, खानिदिन्छु भनेर आएको हो क्या?
उयो भाँडा पनि मार्ने होइन।
म त अल्छी छु।
तपाईँले रानी जस्तो बनाएर राख्छु भनेर मात्र आएको हो म। अहिले ठुल्ठुलो कुरा गर्नु पर्दैन मलाई।
रानी यही बुद्धि भए तँलाई रानी भएर बनाउनु, तेरो यही बुद्धिले रानी होइन अब खरानी बन्छ।
हुन्छ खरानी, को चाहिँ खरानी हुन्छ देखिन्छ। खुर्क त्यहाँनिर यहाँ भौलाइसक्यो, यहाँ छोरी आउने बेला भइसक्यो।
जान्न म। तेरा छोरीको नि चर्ती कला ठिक छैन, थाहा छ? मेरो छोरीले राति राति फोन गर्थ्यो, मैले पनि फोन गरेँ।
राति राति फोन गर्थे रे, कसलाई फोन गर्थे?
अब छोरीले कला गरिदियो, अब मेरो त अब
ल हेर छोरीलाई बिगारी नि यही बाउ चाहिने हो। अब बाउ गतिलो भए पो छोरी गतिलो हुन्छ त।
आमाको राम्रो चल्ती गरेर राम्रो भयो, अब छोरीको पनि चल्ती गरेर हुन्थ्यो नि।
हाम्रो राम्रो छ, धेरै ठुल्ठुलो कुरा मलाई दोष लाउने होइन फेरि। यो आफू यस्तै भएको छ पो छोरीले रातभरि 12 बजी फोन गर्दा चुप लाएर बस्दो रहेछ। त्यो छोरीले एक वर्ष गाली गर्न सकिन्थेन
म आफै फोनमा बोल्थेँ, अब छोरीलाई के गाली गर्नु?
हो। त्यही भएर सड्या बुद्धि कुइया बुद्धि भनेको नि। ल छोरी बिगारी पनि यही बाउ रहेछ। हे भगवान, नखरा भने होइन, खुरुक्क जाने भात पकाउन भित्र।
चुप्ला गर, चुप्ला गर, जान्न म त।
धेरै अलि बढी बोल्ने होइन नि फेरि म त अहिले।
म त हरेक कुरामा अल्छी छु भनेर मैले पहिला भनेको थिएँ।
अह
अल्छी हुन्छु हुँदा हुँदा पनि ए म गर्छु भनेर आएन, गर तिमी।
दुनियाँ स्वास्नीले फोन गरेर त जाँगर लाग्दो रहेछ त खुब। राति 12 बजे 1 बजे
मेरो के के छ के छ, मेरो गोप्य कुरामा के के छ के के छ तँलाई के थाहा?
ल खाना परे गएर पकाउने होइन भने म त आनन्दले अब यही मोबाइल चलाउने बस्ने म त।
कहिले मेरो मोबाइल?
अहिले यही मोबाइलले झट्टी मिर्काइन्छु नि फेरि खप्पर फ्याक्ल्याक्क पारेर नपरोस्। ए मलाई दाइजो होइन यो मेरो कमाइ
तेरो बाबु दाइजो ल्याएको हो त्यो मोबाइल, मैले दुःख गरेर किनेको, मैले दुःख गरेर कमाएको।
मेरो छोरीकोले वा 20,000 थपै ल्याइदिए के अरे, छोरीको कमाइ हो।
ल्याइ
मेरो छोरी कम दुःख गर्छ?
भएन, उल्टै छोरीको पैसा लुटेर लैजाएको छ खोसेर।
छोरी कसको? छोरी मेरै हो, लुटौँ कि जेसी गरौँ। तपाईँ जस्तो दुनियाँको स्वास्नीलाई सिद्धाउँदै पोख्दै हिँड्ने चाहिँ होइन म।
छिटो भित्र घर भयो,
गएर पकाउने।
छिटो छिटो, यहाँ बस्ने होइन।
न ऊ यही चामल अघि उठाएको छ, चामल नि जाने म त। अब यहाँ के के गीत के के फिल्म चलेको छ हेर्ने हो।
तँ पनि मोबाइलमा फोन गर, टिकटाक गर, तेरो पनि कति कति होला, को को मान्छे होला, मरिर फोन गरेर म त हेरेँ आफ्नो गर्नु। खाना पकाउनु पऱ्यो ल।
बल्ल लाइनमा आयो। दुनियाँको स्वास्नीलाई ल राति 9 बजी पनि 1 बजीसम्म फोन गरेर झन्डै हेर त्यो नबिना घर बिगारिदिएको। कहीँ नभएको यो छोरीले हो बिगारे कि? अब त छोरीको पनि त बुद्धि आउला नि त। अब बाउ यो बुढोलाई त तलाइयो छोरी र म मिलेर, अब त्यो छोरीले चाहिँ कसरी तलाउने हो? ऊ राति राति फोन गर्छ अरे।
अब आज राति चाहिँ म यसो च्याउ बुझ्छु, यदि त्यसले फोन गरेर त्यो केटासँग बोलेको रहेछ भने त्यसको पनि ढाड खुसाउँछु।